हामीलाई उत्तेजित नबनाउनुहोस्। हाम्रो दाई भाइको घाँटी काट्यौ, राजाको योद्धा हो भनिरहेको छौँ हामीले। जनता जागेको दिन तपाईँहरूले भाग्न पाउनु हुने छैन। यो अपिललाई कमजोरी ठानियो भने गणतन्त्रको अन्त्य भयावह भयानक। हामीले भनिरहेका छौँ तपाईँहरूले सहमतिमा आउनुहोस्। जसले जघन्य अपराध गर्नु भएको छैन र भोलि जनता जागिसकेपछि तपाईँहरूले भाग्न पाउनु हुने छैन। जनताद्वारा चेतावनी हो। नेपाली नागरिक नागरिक हुनु पर्यो नि। गिरिबन्धु टी स्टेट खान सहमत, नेपालीलाई भुटानी बनाउन सहमत, देश बेच्न सहमत, एमसीसी ल्याउन सहमत, तर देश बनाउन त किन असहमत? सबभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भन्या त काङ्ग्रेस, एमाले, माओवादीले अब केही दिँदैन भनेर बन्या पार्टी होइन। रवि लामिछानेलाई दर्जनौं ठाउँमा डुलाइरहँदा आज चाहिँ तपाईँको दर्जनौं चाहिँ माननीयहरू अपराधीहरू चाहिँ सहकारी ठगीमा जोडिएका छन्, प्रत्यक्ष जोडिएका छन्। फेरि आन्दोलनले जसलाई चुन्छ त्यो पनि एउटा कुरा हुन्छ। त्यो नारालाई मुद्दा एजेन्डा बनाउनु पर्छ। त्यसमा अगाडि रवि लामिछाने घन्टीको पार्टीको त्यहाँ राष्ट्रवादी योद्धा छन्, 10 लाख देशभक्त राष्ट्रवादी योद्धा। त यो गणतन्त्रको त्यो हैसियत छैन, यो अफवाह हो। रेभोल्युसन क्रान्तिको लागि तयार त भन्नुभयो रवि लामिछानेज्यूले। यो व्यवस्थाबाट अब अगाडि जानै सकिन्न। हरेक विद्यालयमा हेडमास्टर हुन्छ। 2 खर्ब बैंक तथा सहकारी संस्था ठगिने रवि लामिछानेले मात्रै तारिक बोकेर हिँड्ने कुरा त हुँदैन नि। त यस कारणले यो व्यवस्थाबाटै हुँदैन भनेर भद्र सहमति भइसकेको छ। क्रान्तिको लागि तयार रहन भन्नुभयो। जनताले दिएका राय सुझावहरू जम्मै टोकरीमा फालियो। आजको डेटमा हेर्नु होला, सङ्कटहरू अगाडि बढ्दै गयो र त्यही पेरिफेरीमा जान्छ, यिनीहरूको त कारावासै हुन्छ। यो अपिललाई कमजोरी ठानियो भने गणतन्त्रको अन्त्य भयावह भयानक,
यदि वर्तमान सरकारले, नेपाल सरकारले चाहिँ उहाँलाई जेल हाल्यो भने के हुन्छ?
त्यो असम्भव। त्यो गर्ने आँट गरोस्, सूचना मात्रै जारी गरोस्। सूचना जारी गरेको घन्टाभित्र चाहिँ यसो गणतन्त्र ढल्यो। जहाँ जानुहुन्छ महाराज सरकारको जय जयकार यो ब्रह्माण्डमा। त यस कारणले अहिले उसले बुढी गण्डकीमा कति कति अरब खायो भने त्यो अर्को माओवादीको एउटा चाहिँ कता गयो त्यो चाहिँ मुसा, त्यो पछाडि बसेर चाहिँ त्यो वैज्ञानिक विश्वकर्मा वैज्ञानिक प्रचण्डजीको यति यति अरब छ भने अब यस यी नीतिगत भ्रष्टाचार जन्ने कसुर गर्ने अपराधीहरू बस्दैनन् हजुर, यिनीहरूको त कारावासै हुन्छ, कारावासै हुन्छ। हेर्नुहोस् है, नेपाल जोगाउनु पर्यो, सिमाना जोगाउनु पर्यो, राष्ट्र जोगाउनु पर्यो, धर्म जोगाउनु पर्यो, प्रकृति जोगाउनु पर्यो, सनातन जोगाउनु पर्यो, छोरी जोगाउनु पर्यो, विद्यार्थी जोगाउनु पर्यो। गणतन्त्र बचाउनेहरूको पक्षधरको पनि मिटिङ भइरहेछ आज। काङ्ग्रेस, एमाले, माओवादी। त्यसमा हिजै गगन थापा लगायतका युवा मोर्चाले त त्यहाँ सहभागी नहुने भनेर गगन दाईले किता काट गरिसक्नुभयो। यी अमानुषहरू, तुच्छ वचन बोल्नेहरू, हिजोका मन्त्री बनेकाहरू, हत्यारा त भन्यो भन्यो, टाउको झर्ला भुइँमा, यिनीहरूलाई के थाहा छ? यिनीहरूलाई कम्बोडियाको तत्कालीन राष्ट्रपति श्रीपेज सङ्ग्रहालयमा झारे, अब टाउको झर्नु पर्ला।
कसको टाउ, कसको टाउ?
महाअपराधीहरू, नीतिगत भ्रष्टाचार जन्ने कसुर गर्नेहरू, देश विरुद्ध घात गर्नेहरू, यो जाला भन्ने लागेको थियो हामीलाई। राजा कहीँ चुनाव लड्न आउनुहुन्छ, राजा कहीँ पार्टीको सभापति हुन्छ? त स्थिति नरोत्तम सिंहानुको हेर्नुहोस्, उहाँ चुनाव लड्न आउनुभयो त नरोत्तम सिंहानुकले त त्यहाँको सेना पनि विघटन भयो। हेर्नुहोस्, यस्तो भयो भने नेपाली सेनालाई हामीले निरन्तर दोहोऱ्याइरहेका छौँ, जहाँबाट बिग्रिएको त्यहाँबाट साथ दिनुहोस्। दाई भाइको, हाम्रो आदरणीय दाईहरूको घाँटी काटिएको छ, तपाईँहरूलाई जनताले लखेट्नुभन्दा पहिल्यै सहमतिमा आउनुहोस्। भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नम्राजी एकपटक नम्रा सुवेदी दाईलाई एकपटक मलाई भेटेर गइदिनुहोस् भन्दा पनि प्रधानमन्त्रीलाई भेट्ने टाइम छैन भनेर हामी कलकत्ता बन्दरगाहबाट दिल्लीबाट फर्किने चाहिँ गृहमन्त्री, तत्कालीन समयका गृहमन्त्रीलाई हामी आन्दोलनका योद्धा कमान्डर भएर अगाडि बढाइरहेको छौँ। नैतिक हैसियत पुग्छ यिनीहरूको। यिनीहरूको बाबुराम भट्टराईहरू गुडगाउँ नोएडामा बसेर जवाहरलाल नेहरूको चाहिँ स्कुलमा भैँसीको सिङमा चाहिँ पढेर आएर हामीसँग अब यो चाहिँ यो लेभलको चाहिँ नेतृत्वसँग यिनीहरूले अब बहस गर्न सक्छ? अब यिनीहरू बरबराएर, यिनीहरू बौलाएर निकृष्ट तुष्ट वचन बोलेर अगाडि बढोस्, तर त्यसको परिणाम हामीले पनि दिइरहेका छौँ। जसरी हिजो वीर बलभद्र कुँवरले नालापानीमा लड्नुभयो, त्यसको चाहिँ जनरल जिलेस्पीलाई ढुङ्गाले हानेर मारिदिनु भयो। जसरी बम्सु गुरुङ पृथ्वीनारायण शाहले किनलकको विरुद्धमा लड्नुभयो, उहाँले चाहिँ तपाईँको सिन्धुली गढीमा चाहिँ 2400 प्लस आउँदा 1700 प्लस मारेर पठाइदिनु भयो। सारा संसार हामी बेत्रावती सन्धि हेर्नुहोस् त चिनिया बादशाह पनि 20,000 चाहिँ च्याङकाइसेका सेना मारेर बनाएको देश हो यो। जो जो कारावास जान पर्ने हो उनीहरू त्रसित भएका हुन्। रामहरि खतिवडा, बाबुराम भट्टराई, जो जो मान्छे छन् नि अपराधजन्य कसुरमा अपराधीहरू करार भइसकेका छन्, यिनीहरूलाई थाहा छ म जेल जान्छु भन्ने, तिनीहरू मात्रै त्रसित भएका हुन्। कृष्ण सिटौला, रामहरि खतिवडा बनाएर के मेकअप गरेर चाहिँ त्यो गिए जस्तो उभ्याएर राख्ने यो चाहिँ किराँती नाम गरेकाहरू, यी अपराधीहरू आए। यो सुदन किराँती भन्ने दुष्ट, प्रचण्डाल भन्ने दुष्ट, यो प्रधानमन्त्रीको पदमा आसीन भएर पनि जे जे बोलिरहनु भएको छ उहाँहरूले। अब राजाले जब जनतासँग बसेर जनताको नासो जनतालाई सुम्पिएर अब हामीले के त्याग गर्नु पर्यो, हामीले तपाईँलाई के त्याग गर्नु पर्यो, हामी त्याग गर्न तयार छौँ। सर्वनग्न बनाइदिइसकेका अवस्थामा दललाई देखाएर हामी बहिर्गमनमा पर्यौँ। हामीलाई हजुरको चाहिँ नि गरेको हाम्रो 5 बुँदे सहमति त आदरणीय सीपी मैनालीज्यूले ल्याइसक्नु भयो नि त तत्कालीन समयका 7 दलमध्ये एक दल त सीपी मैनालीज्यूको दल पनि हो, नारायणमान विजयको दल पनि हो नि। यो अवैधानिक अवैज्ञानिक हो, कृत्य हो भनेर हामीले त यो प्रक्रियाबाट अगाडि गएर जुन हामीलाई धोका दिएको छ, यो 26 सिट जनताले दिएको गाईलाई हालेको भोट, त त्यहाँ के भयो भन्नुहुन्छ भने करण सिंह र श्याम शरणले मध्यस्थता गरेको, उहाँहरूले ओनरसिप जिम्मा लिएको हो नि त।
धोका चाहिँ कसले दियो वास्तवमा?
त्यो जिम्मा लिएर हामीसँग डिलिङ गरेको, दुवै पक्षबाट डिलिङ गरेको हेर्नुहोस् है, नोटिस गर्नु होला, कोट गर्नु होला। त हाम्रो वैशाख 10 गते भएको 5 बुँदे सहमति अनुसार त अगाडि बढेन, हामीलाई धोका भयो। त धोका भइसकेपछि यही कुरा निरन्तर हामीले उठाइरहेको हो। राष्ट्रवादी योद्धाहरू हिजो जो जहाँ ठाउँमा जुन मोर्चामा भए पनि आज राष्ट्र रहनुपर्छ, नेसन फर्स्ट चन्द्र सूर्य रहनुपर्छ र चन्द्र सूर्यको लागि राजाको लागि गोली थाप्न तयार छु भनेर आएका योद्धाहरूमध्ये कानुनविद हाम्रो स्वागत नेपाल दाईकै कुरा गरौँ, उहाँले पनि यही भनिरहेको। जसले वीरेन्द्र वंश विनाश गर्यो, CIA र र मिलेर भनेको छ उनीहरूले, अहिले चाहिँ बाहिर निकाले। अब जस्तो भारतीय जनरल वंशी, जनरल तपाईँको वंशीले पनि भनिरहनु भएको छ हामी सामेल भयौँ। महाराज सरकारलाई आफ्नो पुर्खाले आर्याको मुलुकमा यिनको दया धर्मले राखे होइन, जनताले जय जयकार गरेर महाराज सरकार हामीले दुःख पायौँ, हामीले खाना पाएनौँ, हाम्रा छोराछोरी बर्बाद भए, अमेरिकामा, अस्ट्रेलिया, क्यानाडा, जापानमा गोठाला भए, अनागरिक भए, हामी कसो गरौँ भनेर जनता राजाको छेउमा आइरहनु भएको छ।
यदि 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 हाम्रो सरकार यदि
कसैले एउटा नियतवश नियोजित ढङ्गले भिडाइदिएको छ। अब यो गणतन्त्रको त्यो हैसियत छैन है, यो गणतन्त्रको त्यो सोच्न सक्ने पनि हैसियत छैन। एउटा जेन्टलम्यान भद्र सहमति 5 बुँदाको हामी व्याख्या गर्दैथ्यौँ। सङ्घीयता, धर्मनिरपेक्षता, यो चाहिँ नेपालीको लागि गलपासो नै भयो। यसले यो गलपासो, यो 10,000 कार्यकारीहरूलाई पाल्नुको गलपासो यो काम छैन। अब उहाँहरूले कित्ताकाट गरेर क्लियर गर्न चाहिँ समय लाग्ला। हेर्नुहोस्, आन्दोलनकै क्रममा आउँछ है, यो आन्दोलनको उभारमा आउँछ। यिनका प्रचण्डका नातिनीका, यिनले छोरीका, यिनका आलिसान दरबार, यिनको विवाह हेरेर साध्य छ हजुर, यिनका नाता नातिनी पढ्ने ठाउँ हेरिसक्नु छ, यिनको दैनिक विलासिताको जीवन हेरिसक्नु छ। अहिले त पागल जस्तो लुकुर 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 एक्लै एक्लै हिँडेर आइज हिँड्न सक्छस् भनेर देखाएको छ के अरे सामाजिक सञ्जालमा लुकुर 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 घोसे मुन्टो लाएर त्यो हालिदिनुहोस् न भिडियो। राजाले के त्याग गर्नु पर्यो ल भन्नुहोस् न। महाराज सरकारको यो अनुरोधलाई हात जोडेर अनुरोध गरिरहनु भएको छ जनतालाई, मलाई सहयोग गर्नुहोस्। यदि जनताले बुझेन, यो राजनीतिक दलले नै समाधान निकाल्ने हो। काङ्ग्रेस, एमाले, माओवादी पार्टी विघटन भएर नयाँ पार्टी दलको विकल्प दल बनाएर आउने हो, नयाँ दल बनाएर आउने हो र उहाँहरूले राजाको सचिवालय बनाएर ह्यान्डल गर्ने हो, देश चलाउने हो। यदि त्यस्तो भएन भने मैले भनिसकेँ अघि नै तपाईँलाई, जबरजस्ती बहुध्रुव आउँछ है, जबरजस्ती देश विश्व बहुध्रुवमा गइसक्यो। त्यो दुष्टहरू यी बाँच्दैनन् नि हजुर। फाइट टु फिनिसमा गयो भने हामी सिद्धिन्छौँ। वैशाख 10 गतेको सहमति ल्याऊ भनेर हामीले यस्तो रणमैदान नबनाऊ, सेनाले पनि सहयोग गर्नुहोस्। त शेरबहादुर दाई जस्तो मान्छे, त्यसो भए त जयवीरजीको उहाँको छोराको पनि त के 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 आइरहेको छ मिडियामा होइन, यस्तो जग्गा के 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 भनेर,
ए उहाँले त भन्नुभयो नि त अब राप्रपाको अध्यक्ष भन्नुहोस् भनेर।
त्यस्तो परिपक्व मान्छे, आधा दर्जन पटक प्रधानमन्त्री भएको मान्छे त्यस्तो कुरा भन्ने हो? एक चाहिँ सी ग्रेडको राणाको ज्वाइँ जस्तो, उहाँ त ए ग्रेडको क्षेत्री हो नि त। त्यो पनि दाईलाई अनुरोध छ, दाई जस्तो मान्छेहरू यसरी एक्सपोज नहुनुहोस् के शेरबहादुर दाईहरू। अमेरिका, अस्ट्रेलिया, जापानका टोइलेट शौचालय सोहोर्नुपर्छ भने र यो चाहिँ खाडी आसियान मुलुकमा 55 डिग्री 44 डिग्रीमा हामीले बाहिर चाहिँ पेन्टिङ गरेर चाहिँ फुलबारीमा हामीले चाहिँ तडपेर ढलेर चाहिँ तपाईँको चाहिँ मर्नुपर्छ भने त यो कसरी नागरिक भयो, कसरी गणतन्त्र भयो यो? त एउटा मोर्चा बनाएर फिल्डमा युद्धमा हामी आउनुहोस्। त राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी अनुरोध गरिरहेका छौँ, हजुरहरू त काङ्ग्रेस, एमाले, माओवादीले केही पनि दिँदैन भनेपछि फिल्डमा आएको हो नि, त्यसरी पार्टी बन्या हो नि त। उहाँहरूले यही काङ्ग्रेस, एमाले, माओवादीकै गणतन्त्र संरक्षण गर्ने भयो त के अर्थ लाग्यो?
राजाका लडाकु रामचन्द्र खड्का यति बेला हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ, नमस्कार।
धन्यवाद, सम्पूर्णमा नमन, हार्दिक स्वागत गर्दछौँ।
जस्तो तपाईँ भन्ने गर्नुहुन्छ राजाको लागि चाहिँ म लड्न तयार छु, भिड्न तयार छु, सबै विरुद्ध बोल्न तयार छु, यदि नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भने म जुनसुकै कदम लिन तयार छु भनेर तपाईँका आक्रामक अभिव्यक्तिहरू आइरहेका हुन्छन्। तपाईँ कसरी हुनुभयो कट्टर राजावादी?
किनकि हामी मारिएका छौँ, हाम्रा दाई भाइको, हाम्रो आदरणीय दाईहरूको घाँटी काटिएको छ र यो चाहिँ आयातित, आमन्त्रित, अङ्गीकृत व्यवस्था हामीमाथि जबरजस्ती थोपरिएको छ र यो नेपाल सिद्ध्याउने, नेपाल विघटन गर्ने, नेपालीलाई लखेट्ने, नेपालीलाई नेपालमा बाँच्नै नदिने, नेपालीलाई नेपालमा पढ्नै नदिने, नेपाली जाति र नेपाली भाषीले नेपालमा बस्नै नपाउने, अनागरिक बनाउने र बाहिरको रोहिङ्ग्या लगायतका विदेशी नागरिकलाई भर्ने यो व्यवस्था विरुद्ध हाम्रो निरन्तर आवाज हो। अब यसको ग्राफ एक थामिसक्नु छैन, दिन दोगुना रात चौगुना जहाँ जानुहुन्छ महाराज सरकारको जय जयकार यो ब्रह्माण्डमा नेपालकै महाराज सरकारको कुराकानी भइरहेछ र हामी युद्धमै छौँ, हामी होमिएका छौँ र हामीलाई अलिकति तपाईँको आक्रामक उत्तेजित बनाउने प्रयास भइरहेको छ।
कसरी कसरी कसले उत्तेजित बनायो सर भन्नुहोस्?
सत्तामा बस्ने, तत्कालीन सत्तामा बस्ने, हिजो सत्तामा बस्ने, जो हामीले जनताको नासो जनतालाई भनेर समर्पण गरेर जनताको बिचमा बस्न महाराज सरकार जनतामा आएपछि हामी जनतासँगै छौँ, निरन्तर बहस र छलफलमा छौँ। यो देश बन्नुपर्छ, नेपालमा नेपालीले शिक्षा, स्वास्थ्य, रोजगार पाउनुपर्छ, नेपालमै पढ्न पाउनुपर्छ, हाम्रो माग हो, मुद्दा हो। र नेपालमा जसरी बैङ्क तथा वित्तीय संस्था सहकारीद्वारा ठगेर विदेशी बैङ्क तथा वित्तीय संस्थाहरू भित्र्याएर क्रिप्टो करेन्सी तपाईँको यो चाहिँ नि ढुकुटी यस्ता चाहिँ नि मिटर ब्याजीहरूले जुन असरी नेपालीहरूलाई कब्जा गरेर उद्यमीहरू व्यापारीहरूलाई समाप्त पारिएको छ, यसको पुनरुत्थान गर्नुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ भने हामी महाअभियानमा छौँ, जसमा दुर्गादाईले पनि राष्ट्र राष्ट्रियता धर्म सभ्यता इतिहास बचाउँ लगायत हामी राज संस्था पुनर्स्थापना गर्ने हाम्रो छ। हामीलाई कहाँनिर उत्तेजित बनाइरहेको छ भने
कसले उत्तेजित बनाइरहेछ त्यो भन्नुहोस् पहिला।
यी अपराधी दुष्टहरू, यी दानव दैत्यहरू, यी अमानुषहरू, तुच्छ वचन बोल्नेहरू, हिजोका मन्त्री बनेकाहरू, संस्कृति पर्यटन मन्त्री बनेकोहरू जवाब दिनु पर्दैन। हिजोका प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्रीले त्यस्तो निकृष्ट शब्द बोल्ने हो? हत्यारा त भन्यो भन्यो, टाउको झर्ला भुइँमा, यिनीहरूलाई के थाहा छ? यिनीहरूलाई कम्बोडियाको तत्कालीन राष्ट्रपति यति निकृष्ट शब्द बोले यिनीहरूले, सिरपेच सङ्ग्रहालयमा झारे, अब टाउको झर्नु पर्ला।
कसको टाउको झर्ने कुरा भइरहेछ?
हामीले त एडजस्टमेन्ट हुन्छ कि भनिरहेको थियौँ। महाअपराधीहरू, नीतिगत भ्रष्टाचारजन्य कसुर गर्नेहरू, देश विरुद्ध घात गर्नेहरू, धर्म बेच्नेहरू, एसेटका पैसा खाएर देश धर्म छोरीचेली बेच्नेहरूको विरुद्धमा मात्रै यो जाला भन्ने लागेको थियो हामीलाई, अरू एडजस्टमेन्ट होला भन्ने लागेको थियो। तर अब यिनीहरूसँग मिलेर जाने अवस्था छैन। हेर्नुहोस्, मिलेर जाने अवस्था किन छैन भने महाराज राज सरकार जसले देश बनायो, जसले हामीलाई 2200 2400 राज्य भनेका छौँ हामीले, लिच्छवीहरू किराँतले बनाएको देशमा लिच्छवीहरूले पुनर्एकीकरण गरे, त्यो पुनर्एकीकरण गरेको भूभागलाई बडा महाराज विराट पृथ्वीनारायण शाहले त्यो पनि महामच्छिन्द्रनाथको शक्ति वचन शक्ति प्राप्ति भएपछि गुरु गोरखनाथको शक्ति वचनले हामी यहाँ पृथ्वीनारायण शाहको शक्ति उत्पत्ति, बहादुर शाह, झागल गुरुङ, वंश गुरुङ, महान वीर योद्धाहरूले, वीर वीराङ्गनाहरूले नेपाल बनाएर हामीलाई दिएको छ भनेका छौँ। त यो किताकार भयो। हेर्नुहोस् है, देश बचाउने, देश नेपाल स्वाधीन स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न देश बचाउने र यो देशलाई विघटन गर्ने, देश फेलियर गर्नेको बिचमा किताकाट भयो। अब यसमा यी अपराधीहरू आए, यो सुदन किराँती भन्ने दुष्ट, प्रचण्डाल भन्ने दुष्ट, यो प्रधानमन्त्रीको पदमा आसीन भएर पनि जे जे बोलिरहनु भएको छ उहाँहरूले। अब राजाले जब जनतासँग बसेर जनताको नासो जनतालाई सुम्पिएर अब हामीले के त्याग गर्नु पर्यो, हामीले तपाईँलाई के त्याग गर्नु पर्यो, हामी त्याग गर्न तयार छौँ। 21औं शताब्दीको राजा कस्तो हुने तपाईँहरू छलफल गर्नुहोस्, मन्थन गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, देश बचाउँ। हामीलाई एउटा रञ्जित रे जस्तो मैले निरन्तर दोहोऱ्याइरहेको छु हजुरको मिडियामा, एउटा कूटनीतिक नियोगको आयुक्त एउटा चाहिँ एउटा खरदारले हामीलाई तेरो आइडेन्टिटी के भनिरहेछ, तमी माओवादीहरूलाई मैले पालेको, सीताराम येचुरीले कमान्डिङ गरेको भनेर भनिरहेछ। त यस्तो यस्तो तपाईँको लज्जित, यो चाहिँ तपाईँको सर्वनग्न बनाइदिइसकेका अवस्थामा हाम्रो देश चाहिँ यसरी यिनीहरूले एउटा आइडेन्टिटीको मुद्दा उठाउने अवस्थामा पुगेपछि हाम्रो प्राचीन स्वाधीन सम्पन्न अधिराज्य हो, हिन्दू अधिराज्य हो। यसमा सनातन हाम्रो चाहिँ किराँत भनेका छौँ हामीले, बोन बौद्धनाथ भनेका छौँ। सद्भाव सब धर्महरूलाई सद्भाव राखेर अगाडि बढ्ने यो हिन्दुत्वभित्र हो। अब यो कुरा चाहिँ महाराज सरकारको आगमन बिना कुनै पनि सम्भव छैन। त्यो कारणले मुद्दा अगाडि बढ्यो। अब जो जतिले हाम्रो विरुद्धमा, सरकार विरुद्ध यो वचन गरिरहेछौ, यो पार्टीहरूको पनि अहिले छलफल भइरहेछ, यो गणतन्त्रवादी पार्टीहरू, त्यसमा हामीले पहिले पनि खुलासा गरिसकेका छौँ। यो गणतन्त्र ल्याउन योगदान गर्नेहरू पनि अब काङ्ग्रेस पार्टीमा मुद्दा उठ्या छ।
भनेको अब काङ्ग्रेसले गणतन्त्र फाल्नको लागि सहयोग गर्छ त्यसो भए?
फाल्न सहयोग नगरे पनि धर्मनिरपेक्षताको विषयमा र सङ्घीयताको विषयमा उहाँहरूको पार्टीभित्र निरन्तर छलफलमा गयो नि त।
तर त्यति सहजै गणतन्त्र जान्छ जस्तो लाग्छ हजुरलाई?
अब यो जसले यस्तो छ, दुईटा कोणबाट आएछ। दललाई देखाएर हामी बहिर्गमनमा पऱ्यौँ। हामीलाई हजुरको चाहिँ नि महाराज सरकारले जुन निरन्तर हाम्रो छलफल भयो चैतदेखिको आन्दोलनमा, वैशाख 1 2 3 4 5 6 7 8 9 10 गते गरेको हाम्रो 5 बुँदे सहमति त आदरणीय सिपी मैनालीज्यूले ल्याइसक्नु भयो नि। त तत्कालीन समयका 7 दलमध्ये एक दल त सिपी मैनालीज्यूको दल पनि हो नि, नारायणमान विजयको दल पनि हो नि। त नारायणमान विजयज्यूको दल नेपाल मजदुर किसान पार्टी र सिपी मैनालीको दल माले मार्क्सवादी पार्टी, त उहाँहरूको पार्टीले हामीसँग सकल दस्तावेज छ, राज संस्था अनन्त चिरकाल पर्यन्त 47को संविधानमै टेकेर फ्रेमवर्क अगाडि बढ्ने गिरिजाबाबुले राज चाहिँ उहाँले शपथ ग्रहण लिनुभयो। त महाराज सरकारले पुनर्स्थापित गरेको संसदबाट हामीलाई निलम्बन भयो। यो अवैधानिक अवैज्ञानिक हो, कृत्य हो भनेर हामीले त यो प्रक्रियाबाट अगाडि गएर जुन हामीलाई धोका दिएको छ, यो धोका त भारतीय महासङ्घबाट भयो।
धोका चाहिँ कसले दियो वास्तवमा?
हजुरले मुद्दा उठाउनु भएको थियो, सजिलै जान्छ त गणतन्त्र? त गणतन्त्र सजिलै किन भन्ने कुरा आयो भने रञ्जित रेल लगायतको भारतीय महासङ्घमा सोसलिस्टहरूले, हजुर उदारवादी तानाशाहहरू त्यो कङ्ग्रेस आई, अहिले त जिम्दै छ नि त सोनिया गान्धी, त उनीहरूकोबाट सीताराम येचुरीबाट आएको गणतन्त्र त्यो देखाएर हामीलाई यता बार्गेनिङ गरेर करण सिंहले र श्याम शरणले धोका दिए भनेको छौँ हामीले। यता चाहिँ सेनामा तारजङ थापा थिए, हेर्नुहोस् है, तत्कालीन समयमा अरू कतिले धोका दिए अर्को कुरा हो, गृहमन्त्री कमल थापा थिए, उनले पनि लगेर विसर्जन गराइदिए, 26 सिट जनताले दिएको गाईलाई हालेको भोट। त त्यहाँ के भयो भन्नुहुन्छ भने करण सिंह र श्याम शरणले मध्यस्थता गरेको, उहाँहरूले ओनरसिप जिम्मा लिएको हो नि त, त्यो जिम्मा लिएर हामीसँग डिलिङ गरेको, दुवै पक्षबाट डिलिङ गरेको, हेर्नुहोस् है, नोटिस गर्नु होला, कोट गर्नु होला। त हाम्रो वैशाख 10 गते भएको 5 बुँदे सहमति अनुसार त अगाडि बढेन, हामीलाई धोका भयो। त धोका भइसकेपछि यही कुरा निरन्तर हामीले उठाइरहेको हो। राष्ट्रवादी योद्धाहरू हिजो जो जहाँ ठाउँमा जुन मोर्चामा भए पनि आज राष्ट्र रहनुपर्छ, नेसन फर्स्ट चन्द्र सूर्य रहनुपर्छ र चन्द्र सूर्यको लागि राजाको लागि गोली थाप्न तयार छु भनेर आएका योद्धाहरूमध्ये कानुनविद हाम्रो स्वागत नेपाल दाईकै कुरा गरौँ, उहाँले पनि यही भनिरहेको, उहाँले भनेको मुद्दा पनि यही हो, सेनाबाट केही कमजोरी भयो, जहाँबाट कमजोरी भयो त्यहीँबाट करेक्सन गरौँ भने अब हामीले पनि यही निरन्तर मुद्दा उठाएको हो। त हामीलाई जुन फेरि दोहोऱ्याएँ हामीले, करण सिंह र श्याम शरणले गरेको एग्रिमेन्ट भद्र सहमति तोडियो, जनतासँग लिएको जाँचबुझ गरेको, जनताले दिएका राय सुझावहरू जम्मै टोकरीमा फालियो। आजको डेटमा हेर्नु होला, कसै कुनै पनि तपाईँको चाहिँ नि त्यो उहाँहरूले चाहिँ जनताको राय सुझावहरूलाई राख्नु भएन। नराखेपछि सङ्कटहरू अगाडि बढ्दै गयो र हामी जनतासँग निरन्तर छौँ र त्यही पेरिफेरीमा जान्छ। गइसकेपछि जुन महासङ्घले, जुन मैले अघि पनि त्यही कुरा दोहोऱ्याएँ, राजनैतिक दललाई देखाएर हामी बहिर्गमनमा पऱ्यौँ, हामीलाई धोका भयो भनेको छौँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट, खास गरी वेस्टर्नहरूबाट, डिप स्टेट जसले वीरेन्द्र वंश विनाश गर्यो, सिआइए र र मिलेर भनेको छ उनीहरूले, अहिले चाहिँ बाहिर निकाले। अब जस्तो भारतीय जनरल वंशी होइन, जनरल तपाईँको वंशीले पनि भनिरहनु भएको छ हामी सामेल भयौँ। अब जस्तो राकेश सुदले त यहाँ त तपाईँको जस्तो रञ्जित रेले त नेपाललाई भारतमा गाभ्न ढिला भयो भनेर पुस्तक निकालेर प्रचण्डले विमोचन गर्यो नि। त यो तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि राष्ट्रघात गर्ने राष्ट्रद्रोहीहरू पालित पोषित विदेशीद्वारा देशी विदेशी प्रतिक्रियावादीले ल्याएका मान्छेहरू, अब यिनको सफाया उनीहरूबाटै हुने गरी अगाडि आयो। जस्तो हामीलाई हेल्प छैन भनेको छैन, हामीलाई जस्तो भारतीय सरकारमा रहेको गृहमन्त्रीज्यू अमित शाह, अजित डोभाल, योगी आदित्यनाथ, उहाँहरू अत्यन्तै हिन्दुत्वमाथि, हिन्दू अधिराज्यको लागि हामीलाई अब समर्पण गरिरहनु भएको छ, तपाईँहरूको आन्दोलनमा हामी पनि छौँ भन्नुभएको छ। जस्तो हिजो माओवादी त नोएडा गुडगाउँमै बस्यो भनेको छ हामीले, जस्तो हिजो त जयशङ्कर भन्दा अगाडिका अपराधीहरू आएर त च्याक्सीबारीमा त हिजो आएर भाषणै गरे, हामीलाई धम्क्यायो भनेको छौँ हामीले, होइन? अब के हो भन्नुहुन्छ भने राजालाई देखाएर दललाई बार्गेनिङ गर्ने परिस्थिति अब छैन, भारतीय महासङ्घलाई छैन, बुझिदिनुहोस् है।
छैन।
भारतीय महासङ्घलाई किनभने उनी आफैले पनि किताकाट गर्नुपर्ने भएको छ, उनी कसरी अगाडि जाने, होइन? अब यो परिस्थितिबाट सजिलै गणतन्त्र जाने कि नजाने भन्ने मुद्दा बाध्य बस। हेर्नुहोस् है, तपाईँको राष्ट्रको चौथो अङ्गलाई म फेरि पनि जानकारी गराउँछु, नोटिस गर्नु होला, यो भद्र सहमतिहरू पालन भएर जानुपर्छ। गएन यो समस्या भारतीय महासङ्घले सुल्झाउन सकेन भने, मोदीजीको हातबाट उम्क्यो भने बहुआयामिक, बहुध्रुवीय, बहुविश्व प्रवेश हुन्छ यहाँ तरलतामा। यो प्रयोगशाला, यो शक्ति केन्द्रको बहुध्रुव प्रवेश हुन्छ। छिमेकी राष्ट्र चीन हो, चीन पनि ऐतिहासिक रूपमा प्रवेश हुन्छ। हेर्नुहोस् है यहाँ मुद्दामा त यो अहिले यो हाम्रो चाहिँ साउथ ब्लकमा अहिले पनि चीनले नेपाल, भारत, चीन मैत्रीपूर्ण समाज स्थापनाको लागि भारतले के कति योगदान गर्न सक्नुहुन्छ? तपाईँहरूको सोसलिस्ट काङ्ग्रेस उदारवादी तानाशाहहरूले यो बर्बादी गरेको हो र तपाईँहरूले भारतीयहरूले नै करेक्सन गर्नुहोस् भन्ने चिनियाहरूको एउटा अनुरोध देखिन्छ अहिलेसम्म। अब ढिला भयो भने ढिला हुन्छ है, तपाईँहरूलाई भनिसक्नु भएको चिनियाहरूले। ढिला भयो भने ढिला किन हुन्छ भने समयमै करेक्सन हुनु पर्यो। यो समय ढिला भएपछि ढिला हुन्छ। यो 1-2 महिनामै फैसला गरिहाल्नुहोस् भन्नुभएको छ। यदि हामीले 1-2 महिनामा यो फैसला गर्न सकेनौँ भने कार्तिक मङ्सिरतिर गइसकेपछि यो हाम्रो हातमा रहन्न। हेर्नुहोस् है, यो मुद्दा जटिल भएर जान्छ। बाध्यकारी छिमेकीहरू आउँछन्, चिनिया महासङ्घ पनि आउँछन्, लिली प्याडहरू पनि आउँछन्। जस्तो चाहिँ नि तपाईँको अब राजेन्द्र छेत्रीहरूले, तपाईँको चाहिँ नि अब यहाँ चाहिँ नि बालाध्यक्ष सेनापतिहरू प्रभुराम शर्माहरूले को को हुनुहुन्छ उहाँहरूले एसपिपी लगायतको लिली प्याडमा त गइसक्नु भएको छ। जति कुरा त्यो एसपिपी मोडल चाहिँ एक ढङ्गले अगाडि सैनिक संरचनामा त्यो देखिया छ हेर्नुहोस्। तर जुन एमसिसीको मुद्दा छ त्यो जुन यो फेरि त्यो डिपी स्टेटका एमसिसीवालाले मात्रै ल्याएका हुन्, त्यो मुद्दा उठिसकेका छैन अमेरिकनबाट। त्यो एमसिसीको मुद्दा गलत हो, यो हावादारी बजारमा आएको। त्यो जुन लिलीप्याड मोडेलमा एसपिपी जुन सैनिक रणनीतिक प्रोग्राम प्रोजेक्ट छ त्यो आउँछ, हेर्नुहोस्, त्यो चाहिँ आउँछ। बीआरआई फ्रेमवर्क पनि जनमुक्ति सेनाकैमै भएको छ। भारतीयहरू त हामी मानवार्थक सेना नै हो, भारतको स्थल सेना अध्यक्ष हाम्रो मानवार्थक सेना अध्यक्ष, हामी भारतीय मानवार्थक सेना अध्यक्ष। यस कारणले बहुआयामिक मुद्दामा जानुभन्दा पहिला
भनेको अब राजसंस्था पुनर्स्थापना हुने हो भने चाहिँ के छन् आधार त्यस्ता?
होइन, सुन्नुहोस् न, गणतन्त्र जाने आधारै भन्दैछु, गणतन्त्र जाने आधार चाहिँ यो
तर त्यति तपाईँहरूको मुद्दा त्यति शक्तिशाली त पछिल्लो समय देखिएको छैन, कमजोर र निस्तेज जस्तो देखियो।
होइन, हाम्रो मुद्दा राष्ट्र बचाउने हो, राष्ट्र, राष्ट्रियता, धर्म, स्वाधीनता, स्वाभिमान बचाउने हो। हाम्रो देशको अहिलेको आर्थिक अवस्था, सामाजिक दुरावस्था, यो गाउँको ग्रामीण अवस्था, हाम्रो जमिनको अवस्था, बाँझोपन, हाम्रो चाहिँ तपाईँको अहिले भर्खरै ब्लकेड भयो भने, अहिले भर्खरै मित्रहरूले चाहिँ तँलाई दाल चामल छैन भने हाम्रो अवस्था कहाँ छ अहिले? त्यो भावनाले हामी आत्मनिर्भरताको लागि नेपाल स्वाधीन प्राचीन ऐतिहासिक वैदिक समाजवादी एउटा वैदिक साम्यवादी धारको चाहिँ हिमाली हिन्दू अधिराज्य हो, यसमा जानुपर्छ। हाम्रो मुद्दा माग छ सनातन किराँत बौन बौद्धनाथ हिन्दूको एउटा सङ्गम तपोभूमि हो, यो सङ्गम स्थल मेडिटेसन ध्यान केन्द्र हो भनेको छौँ हामीले। यसलाई पवित्र रूपमा एउटा चाहिँ नि स्वर्ग बनाउनुपर्छ भनेको छौँ हामीले। त त्यसरी कन्फ्रन्टेसनमा लगेर देशी विदेशी प्रतिक्रियावादीले राजालाई देखाएर यो दललाई कतै बार्गेनिङ गर्न खोज्या त होइन भन्ने मुद्दामै थिएँ म। त्यो असम्भव, त्यो मुद्दा क्लियर भइसक्यो। यो मुद्दा क्लियर भयो, अन्तर्राष्ट्रिय शक्ति केन्द्र हाबी हुन्छ, मैले भनिहालेँ कसरी हाबी हुन्छ।
तर
अब राष्ट्र संस्था मुद्दा कसरी कायम हुन्छ भन्ने मुद्दा चाहिँ
आज राजसंस्थाको लागि बोलिसके पछाडि या एउटा सम्बोधन आइसके पछाडि सरकारले पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईलाई जेल हाल्नको लागि तयारी गर्दैछ भन्ने किसिमको दुर्गा प्रसाईले खुलासा गरे। राजालाई नजरबन्द जेल हाल्ने रे, नजरबन्द गर्ने रे, मलाई जेल हाल्ने रे अब भन्ने यो सरकारको तयारी छ भनेर उनले खुलासा गरे। उनले आज मिडियामा भने अन्तर्वार्तामा, होइन? अब त्यो भन्नुको अर्थ चाहिँ अब के दुर्गा प्रसाई पूर्व राजा पक्राउ पर्दै हो?
होइन होइन होइन, यो अफवाह हो, अफवाह हो। यो उहाँहरूको जो मान्छे कृत्रिम भनेको छ हामीले, कृत्रिम गणतन्त्र छ, कसैले भिडाइदिएको छ, कसैले एउटा नियतवश नियोजित ढङ्गले भिडाइदिएको छ। अब यो गणतन्त्रको त्यो हैसियत छैन है, यो गणतन्त्रको त्यो सोच्न सक्ने पनि हैसियत छैन। एउटा जेन्टलम्यान भद्र सहमति 5 बुँदाको हामी व्याख्या गर्दैथ्यौँ। सिपी मैनालीदेखि लिएर हामीले नारायण विश्व दाईको पनि कुरा गऱ्यौँ, हामीसँग छ भद्र सहमति होइन, अहिले बोकेरै बसिरहेका छौँ। त महाराज सरकारलाई आफ्नो पुर्खाले आर्ज्याको मुलुकमा यिनको दया धर्मले राखे होइन कि, या हामी सहमति अनुसार बसेका छौँ र त्यो भएर सहमति मुताबिक हामी संविधान ऐन कानुन मानेर अगाडि बढेका छौँ र ऐन कानुन अन्तर्गत यो आन्तरिम संविधान अन्तर्गतै हामीले यसमै टेकेर प्रजातान्त्रिक आफ्नो चाहिँ नि नेपालभित्र नेपालको भूखण्डमा हिडडुल गर्न पाउने अधिकार प्रयोग गरेका छौँ। हिडडुल गर्न एक क्षेत्रबाट अर्को क्षेत्र, स्वाधीन नेपालको स्वतन्त्र नेपालको स्वतन्त्र स्वाधीन एउटा बालिक मताधिकार भएको म नागरिक, म आम नागरिकले नेपालको कुनै पनि भूभागमा मैले आवत जावत गर्न पाउने, मेरो मठ मन्दिर देवस्थलमा चाहिँ मैले दर्शन गर्न पाउने मेरो नैसर्गिक अधिकार छ। त्यही अधिकार प्रयोग गरेर महाराज सरकार हिँडिरहनु भएको छ। जनताले जय जयकार गरेर महाराज सरकार, हामीले दुःख पायौँ, हामीले खाना पाएनौँ, हाम्रा छोराछोरी बर्बाद भए, अमेरिकामा, अस्ट्रेलिया, क्यानाडा, जापानमा गोठाला भए, अनागरिक भए, हामी कसो गरौँ भनेर जनता राजाको छेउमा आइरहनु भएको छ।
यदि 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 हाम्रो सरकार यदि वर्तमान सरकारले, नेपाल सरकारले चाहिँ उहाँलाई जेल हाल्यो भने के हुन्छ?
है, त्यो असम्भव, यो सोच्न पनि सक्दैन। यो सोचिस, यो नन्द प्रसाद अधिकारीको लास जलाउन नसक्ने बुवाको लास अहिले टिचिङको बाक्सामा म निरन्तर दोहोऱ्याइरहेको छु, लास जलाउन नसक्ने गणतन्त्र, रुक्माङ्गद कटुवालको खुट्टा ढोगेर बाँचेको गणतन्त्र होइन र, रुक्माङ्गद खुट्टामा ढोगेर प्रचण्डले चाहिँ रिजाइन गरेको हो नि त। त यो गणतन्त्रको त्यो हैसियत छैन, यो अफवाह हो, यो अफवाह हो। त्यो गर्ने आँट गरोस्, सूचना मात्रै जारी गरोस्, सूचना जारी गरेको घन्टाभित्र चाहिँ यसको गणतन्त्र ढल्यो, प्रक्रियागतमा जाँदैछ। अहिले त प्रक्रिया हाम्रो पावर सेयरिङ
सूचना ननिकालिकन च्याप्प गएर समात्यो भने?
त्यो सम्भवै छैन हजुर, सम्भवै छैन। अहिले नेपालको नैसर्गिक नागरिकलाई एउटा सूचना दिएर पक्राउ पुर्जी जारी गरेर मात्रै अगाडि बढ्नुपर्छ र गाउँमा उहाँ कहाँ हुनुहुन्छ स्थानीय, हामी जहाँ छौँ त्यहाँको स्थानीय जनप्रतिनिधि छ उनीहरूको, त्यसबाट पनि नेगोसिएसन गराएर सही छाप गराएर स्थानीयमा हुने रहन्छ भने मात्रै माथि जाने कुराहरू छ। उहाँहरूको सरकारको संविधानहरू त्यस्तो बनाएको छ, हेर्नुहोस् है त्यो संविधान। अब त्यो भावनाले त्यो सम्भव छैन, सूचना निकाल्ने हैसियत पनि छैन। त्यो निकालोस् पहिला, सूचना मात्रै निकालोस्, यसमा व्याख्यै नगरौँ, यो गणतन्त्रको त्यो हैसियत छैन। तर अहिले हाम्रो मुद्दा चाहिँ के हो भने हामी निरन्तर अब हामी शक्ति प्रदर्शनमै जान्छौँ, शक्ति प्रदर्शन हुन्छ। दुर्गा दाईलाई त्यो आँट गर्दैन यिनीहरूले, दुर्गा दाईको फ्रेमवर्क अलि माथि गइसकेको छ, त्यो भावनाले उहाँले आन्दोलनको नेतृत्व गरिसक्नु भएको छ। अब त्यो उहाँसँग एउटा भद्र सहमति पनि भइसक्यो त्यहाँ, जस्तो अब नेउपाने दाई होइन, उहाँ घरमा उहाँहरूको मिटिङ पनि भयो नि होइन। अब त्यहाँ गएर सुवेदी दाई, नवराज सुवेदी दाई, नमराज सुवेदी दाई लगायतको अरू देशभक्त राष्ट्रवादी कानुनविदहरू लगायतको सबै ध्रुवका मान्छेहरू केन्द्रीकृत भएर नेतृत्व सर्वस्वीकार्य नमराज सुवेदी दाईलाई स्वीकारेर हामी अगाडि बढिसक्यौँ। उहाँ स्पेसल्ली 18 सालदेखिको माननीय 24 सालमै गृहमन्त्री भएर उहाँहरूले दर्जन मन्त्रालयको चाहिँ नेतृत्व गरेर आज पनि एकदम भर्जिन स्वतन्त्र तपाईँको चाहिँ एउटा पञ्च, हिजो पञ्चायतले जति विकास गरेको त्यो फ्रेमवर्क थियो त्यसको उहाँले कुनै पनि सत्तामा जान सक्नुहुन्थ्यो नि त, आजसम्म कुनै सत्तामा जानुभएको छैन। त्यस्तो नेतृत्व पाएका छौँ हामीले, त्यसलाई गौरव गरौँ। फेरि पनि आन्दोलनको भट्टीमा अर्को नेतृत्व नआउने कुरा पनि होइन, फेरि आन्दोलनले जसलाई चुन्छ त्यो पनि एउटा कुरा हुन्छ। भोलि फिल्डमा त आन्दोलनले पनि चुन्छ, उहाँले मध्यस्थकर्ता गर्ने हो, सहजीकरण गर्ने हो। र यो उमेरमा मैले आएर मन्त्री प्रधानमन्त्री बन्न,
तर आज फिल्डको योद्धाको रूपमा त दुर्गा प्रसाई देखिएका छन्। अब जस्तो तपाईँहरूको मुद्दा एजेन्डा राजा फर्काउने जुन अभियान छ, यस
उहाँ त स्पेसल्ली अभियन्तै हो, कमान्डरै हो।
यस
पार्टीगत रूपमा निरन्तर संसदमा छलफल बहसमा राजेन्द्र लिङ्गदेन दाईको पार्टी पनि हो, उहाँको 14-15 सिट पनि छ, सिट सङ्ख्या चाहिँ अझ त पार्लियामेन्ट्री मेम्बर।
तपाईँ राप्रपा हो?
म राप्रपा होइन, म देशभक्त, म कोही कोही पनि होइन। हेर्नुहोस्, म हिजो दुर्गा दाईको पनि पार्टी अहिले पनि छु, म दुर्गा दाईसँगै छु, दुर्गा दाईसँगै छु, अभियानमै छु, अभियन्तै हो म सेन्टरमै छु उहाँको, होइन। त्यो भावनाले सबै म देशभक्त राष्ट्रवादी, देश बचाउँ, धर्म बचाउँ, नेपाली बचाउँ भन्ने अभियानमा म छु, म सबै ठाउँ जोडिएको छु। अहिले चाहिँ खास के हो भने महाराज धिराज सरकारको यो अब अगाडि बढ्दै जाँदा 14, 15, 16, 17 मैले भनिरहेको छु, गणतन्त्र बचाउनेहरूको पक्षधरको पनि मिटिङ भइरहेछ आज, काङ्ग्रेस, एमाले, माओवादी। त्यसमा हिजै गगन थापा लगायतको युवा मोर्चाले त त्यहाँ सहभागी नहुने भनेर गगन दाईले किता कार्ड गरिसक्नुभयो माननीयज्यूले, होइन। अशेरबारजीको के आउने हो दाईको आउला, सुन्नुहोस् है। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छलफल बहसमै छ, उहाँलाई हामीले निरन्तर घन्टी बजारै अनुरोध गरिरहेका छौँ, उहाँहरूको पनि सहमति आउँछ, होइन परेन कि अब के हुन्छ भने उहाँको आउँछ, उहाँको मुद्दा हामीसँगै आउँछ, किनभने निरन्तर उहाँ हामीसँग छलफलमै हुनुहुन्छ है।
एकचोटि बजाइदिउँ।
अब उहाँले पनि देश बचाउनु पर्यो, कमसेकम व्यवस्था, यो व्यवस्थाबाट अब अगाडि जानै सकिन्न भन्ने उहाँहरू बहुमत पुगिसक्नु भएको छ, होइन। यसलाई चाहिँ अब कमसेकम यसलाई चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, यो चाहिँ नेपालीको लागि गलपासो नै भयो। यसले यो गलपासो, यो 10,000 कार्यकारीहरूलाई पाल्नुको गलपासो यो काम छैन भन्ने ढङ्गले नै आयो। यसमा उहाँहरूको नि फ्रेमवर्क आउला। आइसकेपछि जुन राज संस्था स्थापना गर्ने मुद्दा भन्नुभएको छ हजुरले, मुख्य मुद्दा एजेन्डा देश बचाउने, धर्म बचाउने, अस्तित्व बचाउने, स्वाभिमान बचाउने, विद्यार्थी बचाउने, छोरीचेली बचाउने। हाम्रो त सब बर्बाद भएको छ नि त हजुर, हाम्रो भनेको केही छैन नि त। आफ्नो आइडेन्टिटी के भनेर सोधिसक्यो विदेशीले। त्यो भन्नाले त्यो बचाउनको लागि राज संस्था चाहियो, सबै नेपाली जागिसकेका छन्।
जस्तो अब अहिले कन्डिसनमा जुन रवि लामिछानेको चर्चै चलिरहँदा पनि यत्रो रविले राजा बोके, राजालाई साथ दियो भनेर यत्रो चर्चा चलिसके पछाडि त यदि रवि लामिछाने या रासोपाले राजाको मुद्दालाई साथ दिएको थिएन भने त विज्ञप्ति निकाल्थ्यो होला राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुक पेजबाट, हामी राजालाई कुनै समर्थन गरेका छैनौँ भनेर विज्ञप्ति निकाल्थ्यो होला यदि समर्थन गरेको थिएन भने। किनभने मेन स्ट्रिम ठुला ठुला मिडियादेखि युट्युब, समाचार माध्यम, सञ्जाल, फेसबुक, ट्विटर जताततै रवि राजावादी भन्ने आइसक्यो। अहिलेसम्म न रवि बोलेका छन् म होइन भनेर, न रासोपाले विज्ञप्ति निकालेको छ। अब त यसको मानार्थ त रवि लामिछाने त राज संस्थालाई समर्थन गरेको जस्तो देखियो नि।
अब उहाँहरूले जगमा टेक्नुपर्छ भन्ने मुद्दासम्म क्लियर हुनुहुन्छ। हाम्रो राष्ट्रवादी अभियन्ताहरू निरन्तर छलफलमै छौँ। अब कमसेकम जग हो नि त, एकीकरणको जग, स्थायी स्तम्भ त चाहियो नि, स्थायी स्तम्भ चाहियो। नारायणमान विजय दाईकै मैले सापट्टि लिने भने एउटा हेडमास्टर चाहियो, होइन त? हरेक विद्यालयमा हेडमास्टर हुन्छन्, हरेक वार्डमा वार्ड अध्यक्ष बनाएको छ, पालिकामा अध्यक्ष बनाएको छ, राजा त चाहियो नि त त्यसमा, स्थायी स्तम्भ। त कतिवटा राष्ट्रपति बनाउने, दर्जनौँ राष्ट्रपति बनाएर कुन चाहिँ डाँडा लगाएर राख्ने, होइन? त्यो भावनाले यस कारणले स्थायी स्तम्भ एकीकरणको लिगेसीमा चाहिँ राष्ट्र संस्था अपरिहार्य रहेछ भन्ने मनस्थितिमा उहाँको 10 लाख जुन राष्ट्रवादी कार्यकर्ता भनेका छौँ हामीले, त्यो सहमत एकमत भएर हुबहु भन्नुहोस् न, बहुमत 80% भन्दा बढी हुबहु सहमत भइसकेपछि यो मुद्दा अगाडि बढिसकेको छ। अब उहाँहरूले कित्ता कार्ड गरेर क्लियर गर्न चाहिँ समय लाग्ला। हेर्नुहोस्, आन्दोलनकै क्रममा आउँछ है यो, आन्दोलनकै उभारमा आउँछ यो।
भनेको रासोपाले चाहिँ सडकमा आएर जस्तो अहिलेको जुन राज संस्थाले हुने कुरा छ यो कुरामा समर्थन गर्न पनि सक्छ
अब
कि मौन समर्थन गर्छ?
होइन, रेभुलेसन क्रान्तिको लागि तयार त भन्नुभयो रवि लामिछानेज्यूले, Revolution त भन्नुभयो, त रेभुलेसन गणतन्त्रले केही पनि नदिइसकेपछि यो मुद्दा आयो।
Get ready for the revolution.
हेर्नुहोस् है, अब गणतन्त्रबाट अगाडि जान सकिँदैन। एउटै प्रकृतिका त्यही मुद्दामा जोडिएका दर्जन मानिएदेखि लिएर 2000 अपराधी बाहिर हुने, 2 खर्ब बैङ्क तथा सहकारी संस्था ठगिने, रवि लामिछानेले मात्रै तारिक बोकेर हिँड्ने कुरा त हुँदैन नि। त यस कारणले यो व्यवस्थाबाटै हुँदैन भनेर उहाँहरू यो व्यवस्था करेक्सन गर्नलाई, यो व्यवस्था खारेज गर्नलाई अगाडि बढ्नुहुन्छ।
त्यो भद्र सहमति भइसकेको छ, हामी निकालिदिउँ, तर उहाँहरूले निकाल्न अलिकति टाइम लाग्छ। राजनीतिक फ्रेमवर्क अलिक फरक ढङ्गले आउँछ। त्यो फ्रेमवर्कमा उहाँहरूले भन्नुभयो रिभोल्युसन क्रान्तिको लागि तयार रहन भन्नुभयो, गणतन्त्र बचाउन होइन, यो धर्मनिरपेक्षता बचाउन होइन, यो सङ्घीयता बचाउन होइन। र उहाँहरूले जुन राष्ट्रसत्ताको मुद्दा छ, 21औं शताब्दीको राजा कस्तो हुने, त्यो चाहिँ उहाँहरूले बहसकै क्रममा हुन्छ नि त, बहसको क्रममा आउँछ। हेर्नुहोस्, बहसको क्रममा आउँछ। त्यो भइसकेपछि अब राजनीतिक दलले नै समाधान दिने, हेर्नुहोस्, दलको विकल्प दलै हो भनेको छ हामीले। अहिले भएका काङ्ग्रेस, एमाले, माओवादी चाहिँ विघटन हुनुपर्छ। यी नीतिगत भ्रष्टाचारजन्य कसुरमा अपराधीहरू हेर्नुहोस् है, उहाँहरू भुटानी शरणार्थी बनाएर बेच्न सहमत, गिरिबन्धु टी स्टेट खान सहमत, एनसिएल खान सहमत, नेपालीलाई भुटानी बनाउन सहमत, तिब्बतीलाई भुटानी बनाउन सहमत, रोहिङ्ग्यालाई भुटानी बनाउन सहमत, उहाँहरू नीतिगत देश बेच्न सहमत, एमसिसी ल्याउन सहमत, तर देश बनाउन त किन असहमत? उहाँहरू चिनिया डुप्लिकेट ग्राउन्डेड विमान ल्याएर पैसा खान बाबुराम भट्टराई सहमत। आज 6-6वटा विमान ग्राउन्डेड भएर बसिएको छ, मैले 4वटा किन्दा 6वटा ल्याएँ भन्थ्यो। त यस कारणले अहिले उसले बुढी गण्डकीमा कति कति अरब खायो भन्थ्यो। त्यो अर्को माओवादीको एउटा चाहिँ कता गयो त्यो चाहिँ मुसा, त्यो पछाडि बसेर चाहिँ त्यो वैज्ञानिक, विश्वकर्मा वैज्ञानिक प्रचण्डजीको यति यति अरब छ भने। अब यस्तो कारणले यी नीतिगत भ्रष्टाचारजन्य कसुर गर्ने अपराधीहरू बस्दैनन् हजुर, यिनीहरूको त कारावासै हुन्छ, कारावासै हुन्छ। हेर्नुहोस् है, माग त मृत्युदण्डसम्म छ, फेरि म कसरी जान्छ हेर्नुहोस्, तर हाललाई यिनीहरू अनिवार्य जेल जीवन हो, कारावास हो। अब यो जो जो कारावास जान पर्ने हो उनीहरू त्रसित भएका हुन्। रामहरि खतिवडा, बाबुराम भट्टराई, हेर्नुहोस् है, जो जो मान्छे छन् नि अपराधजन्य कसुरमा अपराधीहरू करार भइसकेका छन्, यिनीहरूलाई थाहा छ म जेल जान्छु भन्ने, तिनीहरू मात्रै त्रसित भएका हुन्। कृष्ण सिटौला, रामहरि खतिवडा, यो चाहिँ तपाईँको माओवादीको यो चाहिँ पशुपति बेच्ने चर्च खोल्ने, त्यहाँ भित्र चाहिँ तपाईँको को लाटा कोसेर जस्तो चाहिँ मुर्दाहरू बनाएर के मेकअप गरेर चाहिँ त्यो गिए जस्तो उभ्याएर राख्ने, यो चाहिँ किराँती नाम गरेकाहरू। अब यिनीहरू जाँदैन हजुर, यिनीहरू फाइट टु फिनिस जेलमै जान्छ, यिनीहरू तडपेको कारण त्यो हो। र मुद्दा चाहिँ हामीले भनेको छौँ शान्तिपूर्ण समाधान होस्, शान्तिपूर्ण समाधान होस्, तर नेपाली जनताको हातमा छ।
जस्तो
नेपाली जनता जागेपछि यिनीहरू भाग्न पाउने ठाउँ छैन।
रवि लामिछानेले के घन्टी बजाउला नि त राजसंस्थाको लागि?
इमिडिएटली उहाँले क्रान्तिको लागि तयार रहन भन्नुभयो। अब उहाँले भनेको मुद्दा चाहिँ यो सङ्घीयता, धर्मनिरपेक्षता, यो आयातित आमन्त्रित अङ्गीकृत हो, यसले नेपाली बाँच्न दिँदैन, 1 करोड 20 लाख नेपाली खेद्यो भन्ने निष्कर्षमा पुग्या भएर उहाँहरू यो स्तम्भ, एउटा स्थायी स्तम्भ एकीकरणको लिगेसीमा आउनुपर्छ, आउनुहुन्छ, हाम्रो मुद्दा हो। त उहाँहरू छलफलमा हुनुहुन्छ, हामीसँग निरन्तर छलफलमा हुनुहुन्छ। त्यो भावनाले हाम्रो एजेन्डामा मुद्दामा आउनुहुन्छ। जस्तो नारामा त धेरै आइसक्यो, गगन थापा नै आइसक्नुभयो नि, कुम्भ नुहाउनु भयो आफ्नो पार्टीमा त उहाँले होइन महामन्त्री, वरिष्ठ महामन्त्री होइन, उहाँ सबभन्दा बढी 1800 2000 भोट ल्याएको महाधिवेशन प्रतिनिधिको, त उहाँले धर्मको कुरा उठाइरहनु भएको छ, सङ्घीयताको मुद्दा, संविधान संशोधनको मुद्दा, मुद्दामा आइसक्नुभयो नि। त्यो मतलब नारामा त्यो नारालाई मुद्दा एजेन्डा बनाउनु पर्छ, त्यसमा अगाडि रवि लामिछाने घन्टीको पार्टीको पनि योगदान रहोस्, हाम्रो माग हो। त्यहाँ राष्ट्रवादी योद्धा छन्, 10 लाख देशभक्त राष्ट्रवादी योद्धा राष्ट्रिय स्वतन्त्र पार्टी, कम्तीमा पनि 7 लाख मान्छे छन् भुइँ मान्छेहरू त्यहाँ जो राष्ट्रवादी, जसले देशमा परिवर्तन हुनुपर्छ, म भोकै भएँ भनेर एउटा चाहिँ गरिबीको दरिद्रबाट गरिब वर्गबाट हेर्नुहोस् है, वर्ग आन्दोलन हो नि त, वर्ग मुक्तिको लागि माओवादी उठाएको हो नि त, वर्ग मुक्ति त भएन। यिनका प्रचण्डेका नातिनीका, यिनले छोरीका, यिनका आलिसान दरबार, यिनको विवाह हेरेर साध्य छ हजुर, यिनका नाता नातिनी पढ्ने ठाउँ हेरिसक्नु छ, यिनको दैनिक विलासिताको जीवन हेरिसक्नु छ। अहिले त पागल जस्तो लुकुर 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 एक्लै एक्लै हिँडेर आइज हिँड्न सक्छस् भनेर देखाएको छ के अरे सामाजिक सञ्जालमा लुकुर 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 घोसेमुन्टो लाएर त्यो हालिदिनुहोस् न भिडियो, प्रचण्ड त घोसेमुन्टो लाएर, तर मान्छे छैन भागा भाग भने जस्तो के। त्यस्तो यो यिनको हेर्नु जीवनशैली, वर्ग उत्थान त भएन नि, गरिब वर्ग माओवादी जो छौ त्यहाँभित्र पनि भुइँ मान्छे म जस्तो सर्वहारा काम गरी खाने वर्ग, त्यो मान्छे पनि आउँछ हेर्नुहोस्, त्यो पनि माओवादीको र एमाले काङ्ग्रेस खास गरिकन तराई मधेसका सबै देशभक्त, देश बचाउनु पर्छ भन्ने ध्रुव एकातिर, देश नभए के हुन्छ, झन्डा नरहे के हुन्छ, नेपाल जेसुकै भए के हुन्छ, जेसुकै गरोस्। एउटा बौला छ नि हजुर, किताब बेचेर हिँड्छ नि, हेर्नुहोस् त त्यो मगर समुदायमा, पुन मगर समुदायमा। अब एउटा पत्रकारजीले सोध्नुभयो नेपालका युवालाई के भन्न चाहनुहुन्छ तपाईँले, के गर भन्न चाहनुहुन्छ भनेर सोध्यो। म पत्रकारजीले सोध्नुभयो, माफ गर्नु होला, त के भन्छ त्यो मूर्ख भने त्यो जेसुकै गर्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, कट्टु लाएर दौडिया छ, यो हुँदैन। नाम चाहिँ फेरि बेइमानी नै राखेको छ भने चाहिँ बेइमानी, युएसएडको पैसा खाएर आउला। त यो भावनाले यस्तो हुँदैन, युवालाई खास दिशानिर्देश दिनु पर्यो। कहाँ जाने?
महावीर पुन
नाम नलिउँ म, त्यसरी नाम लिन्न। उहाँले कत्रो कारखाना चाहिँ किताब बेचेर खोल्छु भन्नुभएको छ, राजाले बनाइदिएको कारखाना किताब बेचेर मर्मत गर्छु रे। योभन्दा दरिद्र त पागलपन त केही पनि हुँदैन नि। त्यो भएर म नाम लिन्न।
उहाँको एउटा मात्रै मैले उहाँलाई युवा, नेपाली युवालाई
त्यो त सरकारले, तपाईँले भनेअनुसार त सरकारले बनाउनु पर्थ्यो, उहाँले मिहिनेत गरेर किताब बेचेर बनाउँछु भन्नुभएको।
हो त, अलि त प्रोपोगान्डा हो त्यो, कहीँ न कहीँ एनजिओ आइएनजिओले गरे हो सर। त्यो मैले खालि उहाँलाई भन्न खोजेको नराम्रो होइन, उहाँको पनि अनुयायी होलान्, मलाई गाली गर्लान्, अहिले फेरि रिपका रिप लेखेर डायरिया बनाइदिएलान्। तर के हो नि जनताले बुझ्नु पर्यो, उहाँ पहिला कहाँ हुनुहुन्थ्यो, माओवादी जनयुद्ध के के सेटेलाइट बोकेर हिँड्नु भएको थियो, माओवादी जनयुद्धको टाइममा कहाँ कहाँ के के टावर अत्याधुनिक चाहिँ टेलिफोनहरू जोडेर हिँड्नुभयो। हामीले त सञ्चार नाइकी भनेका छौँ, तर उहाँले दिएको एउटा जनतालाई जवाब, पत्रकारलाई जवाब, राष्ट्रको मिडियालाई दिएको जवाब, युवालाई के बन्न भन्न चाहनुहुन्छ भन्दाखेरि जेसुकै गर्नुहोस्, जेसुकै गर्नु, त्यो होइन। नेपाली जनताले नेपाल बनाउनु पर्यो, नेपाल जोगाउनु पर्यो, सिमाना जोगाउनु पर्यो, राष्ट्र जोगाउनु पर्यो, धर्म जोगाउनु पर्यो, प्रकृति जोगाउनु पर्यो, सनातन जोगाउनु पर्यो, छोरी जोगाउनु पर्यो, विद्यार्थी जोगाउनु पर्यो। यो हो नि त मुद्दा त। यसरी हुँदैन। यो भावनाले यो समग्र यो हामीलाई जबरजस्ती थोपरेको आयातित, आमन्त्रित, अङ्गीकृत गणतन्त्र खारेज गर्नु पर्यो, खारेज गर्नु पर्यो र नयाँ सिनारियोमा 21औं शताब्दीको राजाले के त्याग गर्नु पर्यो ल भन्नुहोस् न त। राजाले के त्याग गर्नु पर्यो? महाराज सरकारले त्याग गर्छु भनिरहनु भएको छ। हामीले अब के त्याग गर्नु पर्यो ख्याल गर्नुहोस् है। यदि यो महाराज सरकारको यो अनुरोधलाई, यो अनुनय विनयलाई देशको राजा हात जोडेर अनुरोध गरिरहनु भएको छ जनतालाई, मलाई सहयोग गर्नुहोस्। यदि जनताले बुझेन, यो राजनीतिक दलले नै समाधान निकाल्ने हो। काङ्ग्रेस, एमाले, माओवादी पार्टी विघटन भएर नयाँ पार्टी दलको विकल्प दल बनाएर आउने हो, नयाँ दल बनाएर आउने हो र उहाँहरूले राजाको सचिवालय बनाएर ह्यान्डल गर्ने हो, देश चलाउने हो। यदि त्यस्तो भएन भने, मैले भनिसकेँ अघि नै तपाईँलाई, जबरजस्ती बहुध्रुव आउँछ है यहाँ, जबरजस्ती देश विश्व बहुध्रुवमा गइसक्यो। यहाँ नजिकै तपाईँको चाहिँ Afghanistan Quad, Japanese Quad, Taiwan Quad, तपाईँको चाहिँ अब चिनिया, इरान, रसिया एउटा चाहिँ सैन्य अभ्यास हाम्रै टाउकोमा मैले निरन्तर दोहोऱ्याएको छु। त्यसमा पनि अब अमेरिकनहरू ट्रम्प हेर्नुहोस् है, अब चिनियासँग आज हिजो मात्रै मिटिङ भएको छ चिनियासँग। अब चिनियासँग के मिटिङ भएको छ भने चिनिया प्रधानमन्त्री र त्यहाँको सिनेटर हेर्नुहोस् है, दुवै सदनका सिनेटर र चिनिया प्रधानमन्त्रीको छलफल भएको छ। त्यो छलफलमा निरन्तर बहस के भयो भने, हेर प्रत्यक्ष हामी युद्ध गऱ्यौँ भने हामी दुवै हार्छौँ, हामी दुवै हार्छौँ, हाम्रो नष्ट हुन्छ, क्षति हुन्छ। त हामीले दुवै विन विन सिचुएसनमा दुवै जित्ने गरेर एउटा सामरिक रूपमा, वाक रूपमा, एउटा चाहिँ दार्शनिक रूपमा, एउटा वैज्ञानिक रूपमा, टेक्निकल रूपमा, व्यापारिक रूपमा युद्ध गरौँ। युद्धको प्रस्ताव त्यस्तो आइसकेको छ। अब यी कहाँ बाँच्छन्? यी बाँच्दैनन्। यी कसैले पालेका यी दुई खुट्टे दुष्टहरू यी बाँच्दैनन् नि। हजुरलाई मैले अन्तिम क्लियर गरिरहेको छु, अमेरिका र चिनियाहरू नै हामी फाइट टु फिनिसमा गयो भने हामी सिद्धिन्छौँ, हामी हार्छौँ। कसरी जाने, विश्व कसरी ह्यान्डल गर्ने भन्ने छलफलमा आएको छ। यदि भारतीय महासङ्घले यो हाम्रो समस्या हल गर्न भारतले बिगार्यो भने 12 बुँदे सम्झौता गरेर करण सिंह आउनुभयो, श्याम शरण आउनुभयो, हाम्रो यो बर्बाद भयो, राजासँग गरेको जेन्टलम्यान एग्रिमेन्ट 5 बुँदे सहमति भङ्ग भयो, वैशाख 10 गतेको सहमति ल्याऊ भनेको छ हामीले। यसकारण चिनिया महासङ्घ जबरजस्ती आउँछ। ख्याल गर्नुहोस् नेपाली जनताहरूले, ख्याल गर्नुहोस्। अब त्यो भयो भने चिनिया ध्रुव, रसिया ध्रुव, इरानको आयतुल्ला खामेनीदेखि लिएर अमेरिकन त यहीँ छ लिलीप्याडमा। त्यो भावनाले यस्तो रणमैदान नबनाऊ। सहमतिका आधारमा महाराज सरकारले वैशाख 10 गते गरेको सहमतिको तत्कालीन समयमा 62-63 पछि गरेको सहमतिको आधारमा आउँ ल, त्यो चाहिँ सजिलो हुन्छ, सेनाले पनि सहयोग गर्नुहोस्। अब त्यो फेरि एडजस्टमेन्ट हुँदा नीतिगत भ्रष्टाचार जन्ने कसुर जसले अपराध गरे पैसा त राष्ट्रियकरण हुनुपर्छ भनेको छौँ हामीले, सबै पुँजी पलायन भएको छ त्यो ल्याउनुपर्छ भनेको छौँ। त त्यो जो जो अपराधी हो तिनीहरूले त हामीलाई गाली गरे हुन्छ। खास भनिकन शेरबहादुर दाईको पनि निकृष्ट तुच्छ वचन आयो नि त। शेरबहादुर दाई जस्तो मान्छे, त्यसो भए त जयवीरजीको उहाँको छोराको पनि त के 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 आइरहेको छ मिडियामा होइन, यस्तो जग्गा के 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 भनेर।
ए उहाँले त भन्नुभयो नि त अब
त्यस्तो परिपक्व मान्छे, आधा दर्जन पटक प्रधानमन्त्री भएको मान्छे त्यस्तो कुरा भन्ने हो?
राप्रपाको अध्यक्ष भन्नुहोस् भनेर।
त एक चाहिँ सी ग्रेडको राणाको ज्वाइँ जस्तो, उहाँ त ए ग्रेडको छेत्री हो नि त। त्यो पनि दाईलाई अनुरोध छ, दाई जस्तो मान्छेहरू यसरी एक्सपोज नहुनुहोस् के शेरबहादुर दाईहरू, तपाईँहरू एक्सपोज नहुनुहोस्। सोझो ठकुरी, तपाईँहरू सी ग्रेडको राणा परिवारमा चाहिँ त्यो म्यारिजमा फसेर विवाहमा तपाईँहरूले त्यस्तो कसरी बोलेको? राजा कहीँ चुनाव लड्न आउनुहुन्छ? राजा कहीँ पार्टीको सभापति हुन्छ? कहाँ भयो त्यो? त्यो अफगानिस्तानमा भयो। अफगानिस्तानमा चाहिँ घाँटी काटिएका होइन, त्यहाँका चाहिँ राष्ट्रपतिको चाहिँ जार शाहीहरूलाई चाहिँ तपाईँको चाहिँ आउनुहोस् राजा बन्नलाई भन्दा राजा बन्नु भयो त? उहाँ बन्नु भएन नि त। त तपाईँको जस्तो नोलको इतिहास हेर्नुहोस् त, स्थिति नरोदम सिंहानुकको हेर्नुहोस्, उहाँ चुनाव लड्न आउनुभयो त नरोदम सिंहानुकले त त्यहाँको सेना पनि विघटन भयो हेर्नुहोस्। यस्तो भयो भने नेपाली सेनालाई हामीले निरन्तर दोहोऱ्याइरहेका छौँ, जहाँबाट बिग्रिएको त्यहाँबाट साथ दिनुहोस्, नत्र भने यो अन्तर्राष्ट्रिय बहुध्रुव बहुआयामिक ढङ्गले छिर्यो भने यो हाम्रो नियन्त्रण हाम्रो हातमा हुँदैन है, अनियन्त्रित भएर जान्छ। त्यो भावनाले जो जो दुष्टहरू हुन् अब यिनको त तपाईँको सफाया हुन्छ यी अपराधीहरूको, यी त जतिसुकै बौलाए चिच्याए पनि भइहाल्यो।
टाउको खस्छ भने नि भइहाल्यो। तर कमसेकम प्रधानमन्त्री भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे कमसेकम जवाब त दिनुपर्छ होला नि हजुर। त्यो जवाब दिनुपर्ने मान्छे चाहिँ त्यस्तो भाव उत्तेजनामा नआउनुहोस्, हामीलाई उत्तेजित नबनाउनुहोस्। हामी उत्तेजित भएका छौँ। हामी एउटा भुइँ मान्छे, हामीले हाम्रो दाइ भाइको घाँटी काट्यौँ, हाम्रो देश बर्बाद पार्यो, हामी देश बचाउन रगत एक थोपा रगत भइन्जेल लड्छौँ, राजाको योद्धा हो भनिरहेको छौँ हामीले। त तपाईँहरूले जुन जुन ढङ्गले चाहिँ त्यस्तो निकृष्ट तुच्छ वचन बोलेर आउनुहुन्छ, त्यो त्यो सुधारिहाल्नुहोस् है। यो तपाईँहरूले करेक्सन गर्नु भएन भने जनता जागेको दिन तपाईँहरूले भाग्न पाउनुहुने छैन। जनता जागेको दिन हामीले भनिरहेका छौँ, तपाईँहरूले सहमतिमा आउनुहोस्, तपाईँहरूलाई निरन्तर तपाईँहरू एडजस्टमेन्टमा आउनुहोस्। जसले जघन्य अपराध गर्नु भएको छैन, त जघन्य अपराध गर्नु भएको छैन भने राजासँग छलफलमा आउनुहोस्, एडजस्टमेन्ट गर्नुहोस्। त त्यस्तो होइन र भोलि जनता जागिसकेपछि तपाईँहरूले भाग्न पाउनुहुने छैन। यो अन्तिम तपाईँहरूलाई जनताद्वारा चेतावनी हो। यस कारणले देश त रहनु पर्यो नि, राष्ट्र त रहनु पर्यो नि, नेपाली नागरिक नागरिक हुनु पर्यो नि। आफ्नो देशमा नागरिक भएर बस्न पाइँदैन भने विदेशमा गएर आधुनिक दासतामा अमेरिका, अस्ट्रेलिया, जापानका टोइलेट शौचालय सोहोर्नुपर्छ भने र यो चाहिँ खाडी आसियान मुलुकमा 55 डिग्री 44 डिग्रीमा हामीले बाहिर चाहिँ पेन्टिङ गरेर चाहिँ फुलबारीमा हामीले चाहिँ तडपेर ढलेर चाहिँ तपाईँको चाहिँ मर्नुपर्छ भने त यो कसरी नागरिक भयो, कसरी गणतन्त्र भयो यो? यस कारण भनिरहेका छौँ, अन्तिम हामीले तपाईँहरूलाई जनताले लखेट्नुभन्दा पहिल्यै सहमतिमा आउनुहोस्, नत्र त अगाडि बढ्यो, यो बढ्छ। निर्विकल्प चाहिँ तपाईँको अब नवराज दाईको नेतृत्वमा अगाडि बढिसक्यो होइन। अब उहाँ चाहिँ पवित्र एउटा चाहिँ देशभक्त, आजको डेटमा पनि उहाँ चाहिँ हेर्नुहोस् यो देशको बारेमा राष्ट्र अन्तर्राष्ट्र जुनसुकै देशमा ट्यासल गर्न सक्ने, तत्कालीन समयमा चाहिँ तपाईँको इन्दिरा गान्धीलाई समेत भारतमा एकपटक दर्शन दिएर नेपाल जानुहोस् भन्दाखेरि तपाईँलाई भेट्ने मेरो समय छैन भनेर आउने गृहमन्त्री हो। भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नमराजी एकपटक नमराज सुवेदी दाईलाई एकपटक मलाई भेटेर गइदिनुहोस् भन्दा पनि प्रधानमन्त्रीलाई भेट्ने टाइम छैन भनेर हामी कलकत्ता बन्दरगाहबाट दिल्लीबाट फर्किने चाहिँ हामी चाहिँ गृहमन्त्री, तत्कालीन समयका गृहमन्त्रीलाई हामी आन्दोलनका योद्धा कमान्डर भएर अगाडि बढाइरहेछौँ। नैतिक हैसियत पुग्छ यिनीहरूको? यिनीहरूको बाबुराम भट्टराईहरू गुडगाउँ नोएडामा बसेर जवाहरलाल नेहरूको चाहिँ स्कुलमा भैँसीको सिङमा चाहिँ पढेर आएर हामीसँग अब यो चाहिँ यो लेभलको चाहिँ नेतृत्वसँग यिनीहरूले अब बहस गर्न सक्छ? सम्भव छ? सम्भव छैन। यस कारणले हाम्रो नेतृत्व, हाम्रो आन्दोलनको कमान्डरसँग कुनै पनि समकालीन राजनीतिज्ञको छलफल बहस गरेर खुट्टामा राख्ने हैसियत पनि छैन यिनीहरूसँग। अब यिनीहरू बरबराएर, यिनीहरू बौलाएर, गाली गलोजमा उत्रेर निकृष्ट तुष्ट वचन बोलेर अगाडि बढोस्, हामीलाई केही फरक पर्दैन। तर त्यसको परिणाम हामीले पनि दिइरहेका छौँ। हामी कसरी फेरि हामी उत्रिनु पर्यो, हाम्रा जनता, हामी र हाम्रो यो देशभक्तहरूले देश बचाउन जसरी हिजो वीर बलभद्र कुँवरले नालापानीमा लड्नुभयो, त्यसको चाहिँ नि जनरल जिलेस्पीलाई ढुङ्गाले हानेर मारिदिनु भयो, जसरी वंशु गुरुङ पृथ्वीनारायण शाहले किनलकको विरुद्धमा लड्नुभयो, उहाँले चाहिँ तपाईँको सिन्धुली गढीमा चाहिँ नि 2400 प्लस आउँदा 1700 प्लस मारेर पठाइदिनु भयो। हामी विजयपुर, जितपुर, चिसापानी गढी सारा संसार हामी बेत्रावती सन्धि हेर्नुहोस् त नि चिनिया बादशाह पनि बीसौँ हजार चाहिँ च्याङकाइसेकका सेना मारेर बनाएको देश हो यो। यो संसार साम्राज्यवादसँग युद्ध गरेर बनाएको देश हो। यस कारणले भारत सरकारले यो साम्राज्यवादको विरुद्ध, उपनिवेशवादको विरुद्धमा हो भन्नुभएको छ पुसमै, पुसको 25-26 हेर्नुहोस् स्टेटमेन्ट, महाराज पृथ्वीनारायण शाहको उत्सवको जन्म उत्सवको चाहिँ 27 गते आउनु पूर्वै दिइसकेको छ। अस्ति 6 गते त प्रजातन्त्र दिवसमा त उहाँले अहिले हामी एडजस्ट गरौँ, हामी मिलेर जाउँ, हामीलाई सहयोग गर्नुहोस् भनेर अनुरोध मात्रै गरे हो, अपिल मात्रै गरे हो। यो अपिललाई कमजोरी ठानियो भने, ठान्ने हो भने यो गणतन्त्रको अन्त्य भयावह भयानक छ, ख्याल गर्नु होला। यस कारणले जो जो अपराधी हो त्यो त मैले भने निरन्तर तेस्रो पटक दोहोऱ्याइसकेँ, कारावासै हो। र जो यसमा चाहिँ मिलेर जान सक्छ, आत्मआलोचना गरेर जान सक्छ, त्यो मान्छेले अगाडि बढ्छ।
यदि यो मुद्दालाई सफल बनाउन, सहज बनाउने भने कुन कुन व्यक्तिहरू मिल्नुपर्छ अग्रबिन्दुमा?
अहिले यो मिल्ने समय नै हो। नेपाली पहिला मिल्नुपर्छ, सबै नेपाली मिल्नुपर्छ, सबै नेपाली, सबै राजनीतिक दल मिल्नुपर्छ। यसमा युवाहरू अगाडि आउनुपर्छ, देशभक्त युवाहरू आउनुपर्छ। चाहे त्यो काङ्ग्रेस ठुलो पार्टी, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, सबैको युवाहरू, देशभक्त युवाहरू अगाडि आउनुपर्छ। र यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा सबभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भन्या त काङ्ग्रेस, एमाले, माओवादीले अब केही दिँदैन भनेर बनाए पार्टी होइन। उहाँहरूले हामीलाई जवाब दिनु पर्दैन। त उहाँहरूले पार्टी बनाएर अगाडि गइरहँदा यही फ्रेमवर्कमा रवि लामिछानेलाई दर्जनौँ ठाउँमा डुलाइरहँदा आज चाहिँ तपाईँको दर्जनौँ चाहिँ माननीयहरू, अपराधीहरू चाहिँ सहकारी ठगीमा जोडिएका छन्, प्रत्यक्ष जोडिएका छन्। किन कारवाही भएन? किन मुद्दा उठ्दैन? 2 खर्ब सहकारीले ठगेको पैसा नेपालीलाई नदिने, बिरामी परेर उपचार गर्न नपाएर मऱ्यो भन्छ। त्यो हिजोको पूर्व चाहिँ त्यो के भन्छ त्यो हिजो हाम्रो गढीमाईमा त्यो बलि प्रथा रोक्न भनेर आदेश दिने, 32-32 सालमा त्यो 30 लाख भारू लुट्नेको चाहिँ पत्नी हुनुहुन्छ, स्वयं पत्नी सुशीला कार्की, उहाँको कुरा सुन्नुहोस् न, बिरामी गर्न नपाएर मन उहाँ पनि त हिजोको महामहिम चाहिँ प्रधान न्यायाधीश हो नि। त एउटा मोर्चा बनाएर फिल्डमा युद्धमा हामीसँग आउनुहोस्। त राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी अनुरोध गरिरहेका छौँ, हजुरहरू त काङ्ग्रेस एमाले माओवादीले केही पनि दिँदैन भनेपछि फिल्डमा आएको हो नि, त्यसरी पार्टी बन्या हो नि त। त उहाँहरूले यही काङ्ग्रेस एमाले माओवादीकै गणतन्त्र संरक्षण गर्ने भयो त के अर्थ लाग्यो? के अर्थ लाग्छ? यस कारणले सबभन्दा बढी देशभक्त 10 लाख देशभक्त राष्ट्रवादी योद्धा छ जुन राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पहिला फिल्डमा आउनु पर्यो यो मुद्दामा, कमसेकम राष्ट्र बचाउने मुद्दामा, राष्ट्रियताको सवालमा, धर्म सभ्यता इतिहास बचाउने सवालमा, होइन? त्यो उहाँहरू आइसकेपछि एमालेमा पनि एनजिओ कर्मी बाहेक, त्यो चाहिँ एनजिओ महासङ्घका कर्मी बाहेक, यो दुष्ट छोरी बेच्ने, आमा बेच्ने, धर्म बेच्ने, होली वाइन खाने, सोल्टी होटलमा बसेर होली वाइन खाने प्रोपोगान्डा गर्ने एकनाथ ढकाल जस्ता बाहेक त्यहाँको देशभक्तहरू पनि आउँछन्। काङ्ग्रेसबाट त गगन दाईहरूले त अब राखिसक्नुभयो प्रस्तावै, हिन्दुत्वको मुद्दादेखि लिएर सङ्घीयताको विषयवस्तुमा, होइन? अब आइसक्यो मधेसवादी साथीहरूको त के छ र, उहाँहरूको तल न माथि, वर न पर, थलतिर न माथितिर, होइन? अब त्यो मधेसी जनअधिकार फोरम एनजिओ कहाँ के छ, अब त्यो एकजना दाई हुनुहुन्छ आदरणीय अब तपाईँको महन्त ठाकुर, होइन? उहाँहरू नेतृत्व हो। अब महन्त ठाकुर दाई अब उतार्धमा हुनुहुन्छ, अब उहाँ कतिको बहस छलफलमा हुनुहुन्छ, उहाँलाई हामी सम्मानै गर्छौँ। अब त्यो बाहेक त कोही नेतृत्व त देखिन्न, होइन? उहाँहरूको त के गर्ने मधेसवादी त, होइन? महन्त ठाकुर बाहेक त हुनुहुन्न नि कोही त पवित्र कोही। हामीले नाम महन्त ठाकुरजीको पनि कमी कमजोरी, हामी कोही पवित्र छैनौँ, पानीमाथिको ओभानो होइन। तर राष्ट्रको विषयमा कैयौँ सवालमा उहाँको हामीले सम्मान गर्ने कुराहरू पनि छ। महन्त ठाकुर बाहेक हामी तराईमा कोही नेतै मान्दैनौँ, कोही नेता छ पनि भन्दैनौँ। त्यो कारणले उहाँ त जताबाट जे सिकाइदिन्छ त्यतै जाने हो। खास गरिकन मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीका योद्धा, काङ्ग्रेस एमाले माओवादीका देशभक्त योद्धा फिल्डमा आउनु पर्यो, राजालाई सहयोग गर्नु पर्यो, सचिवालय बनाउनु पर्यो, होइन? कमसेकम माओवादीका ती देश साँच्चै नै यो देश बन्नुपर्छ, वर्ग उत्थान हुनुपर्छ, गरिब वर्गको उत्थान हुनुपर्छ, यो चाहिँ यो जङ्गबहादुरले ल्याएको छुवाछुतको अन्त्य हुनुपर्छ भनेर लागेकै योद्धा हुनुहुन्छ भने उहाँहरूले त सहयोग गर्नुपर्छ नि। वास्तवमा उहाँहरूको वर्ग उत्थान त भएन, गरिब वर्गको उत्थान भयो त हजुर। या जाति जनजाति क्षेत्री बाहुनका नाममा यिनले लुटेर खाइरहेको छैनन्। यिनका चाहिँ मैले अघि दोहोऱ्याएँ नि, प्रचण्डको नातिनीको त्यो यिनीको बिहे हेर्न सकिन्छ, अरबौँ अरबौँको बिहे। त्यो कारणले यो यो हुँदैन हजुर, यो गइसक्यो, यो गइसक्यो, फेलियर भइसकेको कुरा नगरौँ। अगाडि बढ्ने सन्दर्भको कुरा हो। अगाडि बढ्ने सन्दर्भमा जो अब दाना पानी खाएका छन् र उनीहरूले चाहिँ अब यो कोर्स करेक्सन भइसकेपछि, व्यवस्था परिवर्तन भइसकेपछि यो देश निकालामा पर्नै पर्ने, जेल जानै पर्ने मान्छे त व्यवस्था बचाउन पनि फिल्डमा आउँछन् होला, होइन? कन्फ्रोन्टेसनकै मुद्दा लिएर आउँछन् होला। त्यसलाई पनि हामीले सहजीकरण गरेर उनलाई पनि हाम्रै नागरिक हुन्, बचाएर सम्झाइ बुझाइकन, बाटो बिराएकाहरूलाई सम्झाइ बुझाइकन हामीहरूले अगाडि बढाउनुपर्छ, हाम्रै छत्र छायामा राखेर भन्ने हो। र उहाँहरूले त्योभन्दा बढी नै टेकेर, होइन, अगाडि आउनुभयो भने त फेरि जनताको अदालत, जनताको जनअदालत त फेरि जारी नै छ। त्यो फैसला गर्ने त जनताको अदालतै हो, हाम्रो त भन्नु केही छैन, होइन?
हस् त।
यो आन्दोलन अगाडि गयो, नेपाली जनताले अब आह्वान छ निरन्तर। हेर्नुहोस्, आज पनि बनेपामा उठ्यो, भोलि उठ्छ, पर्सि उठ्छ, यसरी उठ्दै गइसकेपछि 15, 16, 17 निर्विकल्प नवराज सुवेदी दाईको कमान्डिङमा हुन्छ। र अब हेरौँ न जनरलहरू, अब हाम्रो आन्दोलनका जनरलहरू, होइन, योद्धाहरू, अब देशभक्त योद्धाहरू अब कसरी आउनुहुन्छ। अब त्यसमा चाहिँ चनाखो भएर हामीले चाहिँ राष्ट्र फर्स्ट महाराजको भनाइ सदीक्षा देश बचाउने, नेपाल नेपालीले चलाउने, नेपाल नेपालीले चलाउने हो। र एकीकरणको जगमा, पृथ्वीनारायण शाहको एकीकरणको जगमा सम्पूर्ण मित्र नेपालीहरूलाई सहजीकरण हुने गरेर, खास गरी नेपाल भारत चीन मैत्रीपूर्ण समाज र विश्व शान्तिको लागि कामना हुने गरी स्थायी स्तम्भ, एकीकरणको जगको स्तम्भ राष्ट्र संस्था हामी पुनर्स्थापित गर्छौँ। त्यो निर्विकल्प शर्त हो, निशर्त हो भन्दै हाम्रा कुरा फेरि आउने वचन राख्दै हजुरहरूमा जय राष्ट्रवाद, हार्दिक नमन।
भने यो विचारविहीन अवसरवादीहरूको चाहिँ नि एउटा झुन्ड हो यो। त्यस कारण विचारविहीनता भयो भने अवसरवादिता हुन्छ भन्ने मेरो प्रतिक्रिया थियो र त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्टि गर्दै आयो। पुष्टि गर्दै यस अर्थमा आयो कि कसरी भने राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो भन्दाखेरि एकजना त्यो पार्टीका चाहिँ नि पदस्थापनमा अलि माथिल्लो ढङ्गमा भएको, पछि अलि पछाडि चाहिँ उहाँले के भन्नुभयो भने विचार चाहिँ नि विचार हाम्रो विधान नपढ्नेहरू हामीसँग विचार छैन भन्ने उहाँले एउटा के अरे ओपिनियन सेयर गर्नुभएको थियो। त्यसपछि विचार उहाँलाई के थाहा रहन्छ भने उहाँ डक्टर गरे पनि हो है, सोनी वाग्लेजी हो उहाँ चाहिँ। उहाँलाई के थाहा रहन्छ भने विधान भनेको स्ट्रक्चरल डकुमेन्ट हो, विचार भनेको फिलोसफिकल डकुमेन्ट हो।
त्यो बिचरा थाहा रहन्छ। तिनीहरूको त्यस्तै प्रकृतिका मानिसहरूको एउटा समूह हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। र त्यो विचारविहीनता भयो भने के हुन्छ भने मान्छे चाहिँ भुइँफुट्टावादी र रसमुल्लावादी हुन्छ। त्यस कारण मैले फेरि थप गरेर के भने त्यति बेला नै यो रसमुल्लावादी, भुइँफुट्टावादी, अवसरवादी, विचारविहीनहरूको एउटा समूह हो यो, जतिसुकै बेला पनि यो छिन्नभिन्न हुनसक्छ भन्ने मेरो ओपिनियन थियो। पछि चाहिँ त्यही पार्टीको चाहिँ रवि लामिछाने लगायत र उहाँले चाहिँ के अरे स्वर्णिम वाग्लेजीले पनि के भन्नुभयो भने राजावादीको यहाँ भूमिका छैन भनेर भनेको भिडियोहरू भाइरल भएको र स्वर्णिमजीले भनेको चाहिँ किनभने उहाँ पार्टीको आधिकारिक व्यक्ति हो क्या, पार्टी भनेको अनुशासित हो।
त्यो रविले होइन, स्वर्णिमले भन्नुभयो। तर तर स्वर्णिम वाग्लेको कुरा गर्दै गर्दा डाक्टर साहब, हिजो रविन्द्र मिश्र जो कट्टर गणतन्त्रवादी थिए ऊ त परिवर्तन भएर आए भने भोलि स्वर्णिम परिवर्तन नहोलान् भन्न सक्ने आधार हुन्छ सर?
म भन्दैछु हजुर, होइन उसको होइन, मैले त्यो होइन मैले भन्न खोजेको, मैले त्यो अघिको प्रश्नको उत्तर, अघिको जुन प्रश्न छ त्यो अत्यन्त महत्त्वपूर्ण छ क्या। त्यस कारणले मैले त्यो सकेपछि म यो परिवर्तनको विषयमा भन्छु, म चाहिँ त्यो विषयमा आउँछु। अनि त्यो विषय के भयो भन्नुहुन्छ भने हाम्रो रविजीको त्यस कारण यो विचारविहीनहरूको एउटा समूह हो भन्ने स्थापित भइसकेपछि उहाँहरूको अब एउटा मात्र गोल अथवा अर्जुन दृष्टि अर्थात् सेन्टर अफ ग्राभिटी यो केमा निहित आउँछ भन्नुहुन्छ भने अवसरवादितामा आउँछ। अहिले अवसरवाद कसरी भयो भन्नुहुन्छ भने रविजीलाई चाहिँ यो गणतन्त्रवादी सरकारले अर्थात् यो कलोवादी सरकारले, कलोरादी सरकारले अनि साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलाल सरकारले रवि लामिछानेलाई अर्जुन दृष्टिका साथ उहाँलाई चाहिँ सहकारी ठगीको रूपमा चाहिँ प्रमाणित गर्ने दुष्प्रयास गर्यो र त्यसको प्रतिशोधका रूपमा रवि लामिछानेको अहिलेको साङ्केतिक जुन अवसरवादिता छ त्यो पुष्टि हुन खोजेको अवस्था हो भन्न सकिने, अनुमान लगाउन सकिने अवस्था छ।
अब त्यसलाई अवसरवादिता भन्ने कि परिवर्तनकारिता भन्ने?
यद्यपि होइन, अवसरवादिता विचार अर्कै विषय हो, यो दर्शनको विषय हो। विचार परिवर्तनशील हुँदैन। जस्तो बाबुराम भट्टराईजीको विचार परिवर्तन र कमल थापाजीको विचार परिवर्तन, त्यसलाई विचार परिवर्तन भनिँदैन, त्यो विचार परिवर्तन भनिँदैन। विचार परिवर्तन के भनिन्छ, विचार परिवर्तन केलाई भनिन्छ भन्दाखेरि समाजवादी दृष्टिकोणलाई पुँजीवादी दृष्टिकोणमा कन्भर्ट भयो भने, पुँजीवादी दृष्टिकोण समाजवादी दृष्टिकोणमा के अरे त्यो दर्शनमा चाहिँ परिवर्तन भयो भने त्यसलाई विचार, दृष्टिकोण, आदर्शता, नैतिकता, मूल्यमान्यता त्यसको परिवर्तन भयो भन्ने ठानिन्छ। तर सेन्टर अफ ग्राभिटीकै सत्ताका वरिपरि ठानेर अथवा सत्ता परिवर्तनका लागि जसरी बाबुराम भट्टराईले काङ्ग्रेसबाट पुँजीवादबाट सुरु गरेको यात्रा अहिले बडघरको मर्दनामा गएर टुङ्गिने अवस्थामा पुगेको छ नि, अर्थात् चौधरीको चाहिँ मूल मान्छेका हातमा गएर त्यसलाई विचार परिवर्तन भनिँदैन। त्यो अनैतिकता हो, के अरे यो चरित्रहीनता हो, त्यो नग्नता हो, त्यो चाहिँ के हो अझ तपाईँको अझ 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 अझै निचे शब्दले भन्ने भने के हो त्यो भन्नुहुन्छ भने राजनीतिक वेश्यावृत्ति हो त्यो।
भनेको रवि लामिछानेले राजनैतिक वेश्यावृत्ति गर्न खोजेका हुन्।
यद्यपि उनले त्यो जे गरून् त्यो तपाईँले जज गर्ने विषय हो,
जस्तो हिजोको दिनमा तपाईँले भन्नुभयो विचार परिवर्तन हुन सक्दैन भन्नुभयो होइन, त्यो भन्दै गर्दा मदन भण्डारी कट्टर कम्युनिस्ट त एकचोटि राजालाई भेटिसके पछाडि पछि एउटा राजा भए फरक पर्दैन भन्ने दृष्टिकोणमा आएका थिए, त्यो पनि त विचार परिवर्तन हो।
सक्दैन, होइन होइन त्यो होइन, त्यो होइन, होइन त्यो होइन, त्यो विचार परिवर्तन होइन।
त्यो के हो त्यो?
त्यो चाहिँ के हो भने आचरण परिवर्तन हो। अवसरवादितालाई चाहिँ प्राप्त गर्नका लागि आचरण परिवर्तन गरेको, स्वभाव परिवर्तन गरेको, हरकत परिवर्तन गरेको, त्यसको दृष्टिकोण परिवर्तन गरेको। तर मदन भण्डारीले त्यो के गर्नुभयो भने त्यो मात्रै परिवर्तन गर्नुभयो, तर उहाँले विचार परिवर्तन गर्नु भएन। विचार परिवर्तन यस अर्थमा गर्नु भएन कि अझ फेरि अलिकति गहिरो प्रश्न छ। विश्वेश्वर प्रसाद कोइरालाले फेबियन फासिस्टवादीको डेमोक्रेटिक सोसियलिजमको नेपालीकरण गरेर प्रजातान्त्रिक समाजवाद बनाउनु भयो।
हो,
मदन भण्डारीले के चतुराई गर्नुभयो भन्नुहुन्छ भने, बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद छ नि, प्रजातान्त्रिक समाजवादलाई चाहिँ माथिको टाउको चेन्ज गरेर बहुदलीय के अरे बहुदलीय जनवाद भन्नुभयो। त्यो बहुदलीय जनवादको चाहिँ ठ्याक्क त्यसका चाहिँ त्यो नेपालीकरण र अङ्ग्रेजीकरणको भिन्नता छ नि, त्योदेखि बाहेक फेबियन फासिस्टवादीले प्लुरालिजम बहुलवाद भन्ने चाहिँ लेखेका थिए कि त्यो बहुलवाद भन्ने चाहिँ फेरि के हो भने पुँजीवादी शासन व्यवस्थाको दस्तावेज हो, पुँजीवादी शासन व्यवस्थाको रूपान्तरित दस्तावेज हो। त्यो दस्तावेजलाई मदन भण्डारीजीले के गर्नुभयो भने मदन भण्डारीको बहुदलीय जनवाद भनेको बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद र त्यहाँभन्दा अगाडिको फेबियन फासिस्टवादीहरूको चाहिँ के हो भने डेमोक्रेटिक सोसियलिजम एउटै हो।
यो सबै एउटै हो।
त्यस कारणले मदन भण्डारीले राजालाई भेटिसकेपछि विचार परिवर्तन भयो भन्ने अर्थमा त्यसरी बुझिनु हुँदैन। यद्यपि रवि लामिछानेले जुन दृष्टिकोण परिवर्तन गर्नुभएको छ, आचरण परिवर्तन गर्नुभएको छ र सत्तालाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर चाहिँ नि आफ्नो ओपिनियनमा अलिकति भिन्नता ल्याउनु भएको छ, त्यो कुरा चाहिँ सकारात्मक हो। र उहाँ के अझ अर्को अलिक सभ्य भाषामा के भन्न सकिन्छ उहाँलाई भने उहाँ अब नागरिकका रूपमा अथवा मान्छेका रूपमा उपस्थित हुन लागेको छ भन्ने एउटा सङ्केतका रूपमा बुझ्न सकिन्छ।
जस्तो नेपालमा राजसंस्थाको मुद्दा उठ्दै गर्दाखेरि चाहिँ आजको दिनमा गणतन्त्रवादी नेताहरू तिलमिलाएको छटपटाएको जस्तो पनि देखिएको छ, यो त प्रष्टै देखिएको छ। र अझै पनि एउटा राजावादीहरूलाई धक्का दिने माध्यम भनेको प्रचण्ड हुन् भन्ने पनि पछिल्लो समयको प्रचण्डको एउटा अभिव्यक्तिले देखियो। उनले एउटा अभिव्यक्ति दिँदा सम्पूर्ण राजावादीहरूमा तरङ्ग आयो। यो त सत्य हो भनेको होइन, सत्य होइन।
होइन होइन होइन,
जबसम्म प्रचण्ड छ गणतन्त्र फाल्न त्यति सजिलै त सकिँदैन भन्ने त उनले एउटा सङ्केत त दिए।
हेर्नुहोस्, प्रचण्डजीको परिचय के हो भन्नुहुन्छ भने प्रचण्डजीको मात्रै होइन, एज अ होल कम्युनिस्ट मार्क्सवादको तपाईँलाई म एक दुईवटा के अरे यो जानकारीका विषयहरू सेयर गर्छु। विश्वमा पेरिस कम्युनियन स्थापना भयो भनेर चाहिँ नि के अरे यिनीहरूले प्रचार गरे। सुन्नुहोस् है, पेरिस कम्युनियनको आयु भनेको 72 दिनको मात्रै थियो। अहिले गुगलमा खोटेपछि तपाईँ भेटाउनुहुन्छ। कार्ल मार्क्सले बेलायतको हाउस अफ कमन्समा तल्लो सदनमा भाषण गर्न पाएनन्, तर कम्युनिस्ट लिगको सुरुवात कहाँ गरे, सबभन्दा पहिला गठन कहाँ भयो भन्नुहुन्छ भने बेलायतमा भयो, बेलायतमा भयो। हेर्नुहोस् है, त्यसपछि पहिलो महाधिवेशनबाट छैटौँ महाधिवेशन, अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनहरूको पहिलो महाधिवेशनबाट छैटौँ महाधिवेशन हुँदाखेरि सबै अधिवेशनहरू युरोपका पुँजीपति र सामन्तवादी देशहरूमा सम्पन्न भयो। यसबाट के स्थापित हुन्छ भन्नुहुन्छ भने नम्बर 1, कम्युनिस्ट विचारधारा अथवा मार्क्सवाद विचारधारा भन्ने विषय म भन्छु, आउँ भन्दैछु।
अनि योभन्दा पनि ठ्याक्कै प्रचण्डको हुन् भन्नुहोस् न।
त्यस कारणले यो विचारधारा के रहेछ त भन्नुहुन्छ भने पुँजीपति र सामन्तको खेलौना भनेको कम्युनिस्ट हो भन्ने कुरा एउटा बुझ्नु पर्यो, बुझ्न त्यसरी बुझ्न हुन्छ। अर्को विषय हामीले के पनि पढेका छौँ भने पोलपोटको अन्त्येष्टि पनि बुझेका छौँ, पोलपोटको अन्त्येष्टि पनि बुझेका छौँ, इदी अमिनको अन्त्येष्टि पनि बुझेका छौँ। त्यो अनि मिखाइल गोर्बाचोभको अन्त्येष्टि पनि बुझेका छौँ, भ्लादिमिर लेनिनको अन्त्येष्टि पनि बुझेका छौँ र माओ जेडाङको र झाओको अन्त्येष्टि पनि बुझेका छौँ। त्यस कारणले यसबाट के बुझिन्छ, के मैले भन्न खोजेको हुँ भने अलिकति यो दार्शनिक पनि हुनसक्छ। निरङ्कुश तानाशाहीहरूको अर्थात् कम्युनिस्टहरूको चाहिँ आयु अत्यन्त छोटो हुन्छ भन्ने विषय यी शासकहरूले पोलपोटले पुष्टि गरे, चाउचेस्कुले पुष्टि गरे, ब्रेजलिनले पुष्टि गरे, लेनिन स्वाभाविक।
भनेको नेपालमा कम्युनिजमको अन्त्य हुँदैछ अब त्यसो भए।
अब अर्को पनि भन्दैछु म फेरि, किन हुन्छ भन्नुहुन्छ भने 1919मा स्थापना भएको रुस 1991मा आएर सोभियत सङ्घ विघटन भयो, संसारबाट मार्क्सवादको अन्त्य भयो। हेर्नुहोस् है, अनि पूर्वी युरोपका बुल्गारिया, रोमानिया, चेकोस्लोभाकिया, युगोस्लाभिया, पूर्वी जर्मन, यिनीहरू पनि लगभग 40-50 वर्षको इतिहासमा सदाका लागि अन्त्य भए, अन्त्य भए। जर्मनमा जन्मेको मार्क्सले जर्मनमा मार्क्सवाद स्वीकार गरेन, मार्क्सलाई अपराधीका रूपमा व्यवहार गरेर एज अ होल जीवनभरि जागिर खान दिएन। यिनीहरूको परिचय भनेको यो। अब तपाईँको प्रश्नमा आएँ। तपाईँको प्रश्नमा आउँदाखेरि यो पृष्ठभूमिमा विदेशमा बसेर कपालमा तेलमा जेल लगाएर ब्रिटिस टपरीवाद र पश्चिमी पाखण्डवादको साहित्य पढेर बजाङ र बाजुरामा छ नि, बजाङ र बाजुरामा चाहिँ सामन्त देख्ने, रोल्पा र रुकुममा सामन्त देख्ने, कालीकोट र चाहिँ के अरे जाजरकोटमा सामन्त देख्ने, ताप्लेजुङ र दार्चुलामा सामन्त देख्ने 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 साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलाल हो त्यो।
प्रचण्ड
कहाँ नेता हो त्यो? त्यो नेता हुन्छ? एउटा अर्को पनि भनिदिन्छु तपाईँलाई, त्यो अर्को पनि भनिदिन्छु, गणतन्त्रको नायक हात मिलाउँदाखेरि पेटले हात मिलाउन नदिने हुन्छ।
गणतन्त्रको नायक भन्छन् उनलाई।
ल एउटा कुरा म तपाईँलाई चाहिँ तपाईँ मार्फत आम कम्युनिस्टहरूलाई, कम्युनिस्ट भन्नेलाई म चाहिँ के अरे दावाका साथ भन्छु, विश्वका कम्युनिस्ट नेताहरू जो भनिएका थिए नि, कार्ल मार्क्सको भुँडी कस्तो थियो, इभेन चाउचेस्कुको भुँडी कस्तो थियो, इदी अमिनको भुँडी कत्रो थियो? प्रचण्डको भुँडी भनेको 17,000 जनताको रगत र मासु खाएको भुँडी हो त्यो। कहाँ नेता हुन्छ त्यस्ता? नेता भनिन्छ? दलाल गर्ने, कलो खाएर, अर्का विदेशीको कलो खाएर आफ्ना देशका नागरिकको हत्या गर्ने भनेको नेता हुन्छ? त्यसलाई नेता मानिन्छ? अनि के अरे छोरीको ब्यागको र चप्पलको पैसा कसले, कसको पैसा हो त्यो? छोरीको चप्पल र चाहिँ व्यक्तिगत जीवन होइन।
अब व्यक्तिगत जीवनमा त नजाउँ डाक्टर साहब।
जब हामी सार्वजनिक पदोस्थापनमा हुन्छौँ नि, हामी जब सार्वजनिक पदोस्थापनमा हुन्छौँ नि, त्यो सार्वजनिक पदोस्थापन भनेको सार्वजनिक
भनेको प्रचण्ड ठ्याक्क सुन्नुहोस् न, प्रचण्ड ठ्याक्क भन्नुपर्दा यो देशलाई चाहिने नेता होइन प्रचण्ड।
कसले? यो राष्ट्र अन्तर्राष्ट्रिय अपराधी हो त्यो। 17,000को हिसाब किताब हुन्छ। अब 17,000को हिसाब किताब हुन्छ। यदि यो राज्य तपाईँ अहिले चाहिँ तपाईँ यो यसलाई राज्यका रूपमा परिभाषा गर्नुभयो, यसलाई विधिको शासनकाबाट स्थापित राज्य हो भन्ने मान्नुभयो, मानवाधिकारको अन्तर्राष्ट्रिय र राष्ट्रिय मापदण्डका अधीनस्थ छु भनेर तपाईँले अहिले र नागरिक सर्वोच्चताको क्या कन्टेस्ट सन्दर्भमा म छु भनेर, स्वतन्त्र न्यायपालिकाको कन्टेस्टमा तपाईँ म छु भनेर मान्ने हो भने 17,000 मान्छेको हत्या, मानव हत्या अन्तर्राष्ट्रिय अपराधीका रूपमा स्थापित हुनुपर्छ, पर्दछ।
भनेको आज त प्रचण्डकै पेरिफेरीमा मुलुक घुमिरहेछ।
कसले घुमेछ? कसले घुमेछ?
अहिले 17-18 वर्ष प्रचण्डकै पेरिफेरीमा मुलुक भएन।
यो त अहिले प्रचण्डको हैसियत भनेको के हो भन्नुहुन्छ भने विदेशीको कलो खाएर देशमा पुग्ने मान्छे हो। अहिले हिजोसम्म विदेशीले कलो
त्यसो भए डाक्टर साहब नेपाली जनताले किन स्वीकार गरेर बस्यो अहिलेसम्म?
होइन। यसो कहिलेकाहीँ चेतना के हुन्छ भने तपाईँ हामीले भने मै पनि म फर्चुनेटली भगवान्को कृपाले सबैभन्दा बढी कम्युनिस्ट साहित्य पढ्ने अवसर प्राप्त गरेँ। मलाई पनि के थाहा थिएन भने के थाहा थिएन, म कम्युनिस्ट त भइनँ कहिले पनि। मलाई के थियो भने मार्क्सवाद भनेको अल्छी शास्त्र हो, यो ठगशास्त्र हो, यो अपराधशास्त्र हो, यो अपराधशास्त्र हो, राष्ट्रघाती शास्त्र हो, देशद्रोही शास्त्र हो। अनि यो चाहिँ के हो भने यो क्रान्तिकारी सर्वहारा चाहिँ अधिनायकत्वको नाममा सर्वहाराको सङ्घार गर्ने शास्त्र हो। अनि द्वन्द्वात्मक भौतिकवादका नाममा चाहिँ के अरे रोल्पा रुकुम र जाजरकोट सल्यान प्युठान दाङमा चाहिँ सामन्त देखेर चाहिँ हत्या गर्ने थियो सिद्धान्त हो यो भन्ने कुरा मैले बुझेको थिएँ। तर के बुझेको थियो भने म जत्तिकै सबै छन् भन्ने होइन। पेरिस कम्युनियन थियो भनेर गफ छुट्यो साझेदारीका हिसाबमा, सबैले साझेदारी खेती किसान गर्ने हो यो विषय भनेर, तर त्यसको आयु 72 दिन थियो भन्ने मलाई थाहा थिएन। बुझ्नु भएन? हिजो त ठगिएको, हिजो लुटिएको। मैले अघि दुईवटा शब्द भने नि, पश्चिमी पाखण्डवाद र ब्रिटिस टपरीवादका अधीनमा भएर अहिले रिमको अफिस कहाँ छ? बेलायतमा छ रिमको अफिस। लाल सलाम भन्न कसले सिकाइदिएको? अमेरिकाले सिकाइदियो, जसको जन्म पुँजीवादमा जन्म भयो। हिजो त्यो विषय त जनताले बुझेन नि, बुझेन नि।
तर
तर अब के भयो भन्नुहुन्छ भने अबको चेतना आइटीबाट एआई हो, आइटीबाट एआई हो। अब एआईमा तपाईँले केही प्रश्न सोध्नु भने त्यसको उत्तर दिन्छ त्यसले, कन्सेप्चुअल फ्रेमवर्क, तिथिमिति नमिलाउला त्यो बेग्लै कुरा।
जस्तो जस्तो यसैमा जोड डाक्टर साहब,
अब चाहिँ त्यो घुमेको होइन, त्यति मैले प्रश्नको ठ्याक्कै उत्तर दिएको छु, घुमेको होइन, घुमेको होइन।
सुन्नुहोस् न, राज संस्था
साम्राज्यवादी, विस्तारवादी र पुँजीपति र पुँजीपतिका दलालहरूले प्रचण्डलाई एउटा चाहिँ के अरे पात्र खडा गरेर त्यसको वरिपरि घुमाइएको। प्रचण्ड नेता हुन्थ्यो भने एउटा सिङ्गल काम भन्नुहोस्, म तपाईँलाई चुनौतीका साथ भन्छु, तपाईँ मार्फत नेपालमा कम्युनिस्ट हुँ भन्ने सबैलाई चुनौतीका साथ भन्छु, एउटा पनि काम कम्युनिस्टले देशका पक्षमा र जनताका पक्षमा गरेको एउटा काम देखाइदिनु, एउटा काम देखाइदिनु।
एउटा पनि काम छैन। आज कम्युनिस्टहरूले बाटोघाटो पुल पुलेसा बनायौँ भन्छन्,
एनसेल कहाँ गयो? एनसेल कहाँ हो? एनसेल भन्नु बालुवाटार जग्गा खै,
यी सबै कम्युनिस्टले खाए।
बालुवाटार जग्गा खै। अनि सुस्ता कसरी रुवाएको छ? सुस्ता कसरी, ओलान्चुङ गुला कसरी रुवाएको छ? यी त सारभूत विषय हो। आज न्यायालय कहाँ छ? आज कार्यपालिका के छ? एउटा तपाईँ यत्रो तपाईँ पढे लेखे मान्छे नेता हो।
भनेको आज
डोनाल्ड ट्रम्पले अस्ति कतिवटा कार्यकारी आदेश जारी गर्यो, यहाँ तलतिर गयो, यहाँ तलतिर भारत त्यो मोदीले कतिवटा क्याबिनेट डिसिजनबाट के निर्णय गर्यो? ऊ अस्ति बेलायतमा लेबर पार्टी, यहाँ चाहिँ यिनीहरू के गर्दै थिए? बालुवाटारको जग्गा खाँदै थिए। त्यति बेला ऊ बेलायतमा बिदाका दिन चाहिँ क्याबिनेट बैठक बसेर सन्डे नाइट पारित गरे। नेता ती हुन्, बुझ्नु भएन? अनि यिनलाई तपाईँ हामीले नेता भन्यौँ, यिनलाई पोलिटिकल पार्टी भन्यौँ, यिनलाई पोलिटिकल पार्टी भन्यौँ। विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या भएको छ। जुन राजनीतिक दलको नेतृत्वमा मुलुकको सार्वभौम सत्ता सम्पन्न देशमा विदेशको सचिव सरहको मान्छे आएर क्याबिनेट बैठकमा बस्ने वातावरण स्थापित गरेका छन्, कोसी बेचेका छन्।
त्यसो डाक्टर साहब, अहिलेका शीर्षस्थ राजनैतिक दलहरू कुनै पनि ठिक छैनन्, उनीहरूको नीति कुनै पनि ठिक छैन।
यिनीहरू त दलाल हुन्, यिनीहरू दलाल हुन्,
कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा कुनै पनि ठिक छैनन्।
यिनीहरू पार्टी नै होइन, पार्टी नै होइन। पार्टी कस्तो हुन्छ?
त्यसो भए भन्नुहोस् न, नेपालमा कस्तो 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 पार्टीको परिकल्पना गर्नुहुन्छ?
पार्टी कस्तो हुन्छ? पार्टी कस्तो हुन्छ? पार्टी कस्तो हुन्छ भन्नुहुन्छ भने 1830 को अमेरिकाको डेमोक्रेटिक पार्टी जस्तो हुन्छ। पार्टी कस्तो हुन्छ? अमेरिकाको रिपब्लिकन पार्टी जस्तो हुन्छ। पार्टी कस्तो हुन्छ? भारतको जनता पार्टी जस्तो हुन्छ। पार्टी कस्तो हुन्छ? बेलायतको कन्जर्भेटिभ पार्टी जस्तो हुन्छ, लेबर पार्टी जस्तो हुन्छ। अनि भारतको आई काङ्ग्रेसलाई अझै पार्टी भनिराख्नुहुन्छ, जसका पछाडि पार्टी पनि छैन। एउटा क्रिस्चियनहरूले चाहिँ नि इन्डिया भारतबाट अब छोड्नुपर्ने, ब्रिटिसहरूले छोड्नुपर्ने अवस्था सिर्जना भयो। त्यस कारणले एउटा हाम्रो उत्तराधिकारी चाहिँ जन्माइराख्नुपर्छ भनेर एउटा स्कुलमा चाहिँ नि आई काङ्ग्रेसको नाम दिएर के अरे एउटा क्रिस्चियनहरूको समूह खोलेर त्यही समूहबाट आई काङ्ग्रेस भएको पार्टी हुन्छ। अहिले के गति छ? के गति छ? अनि आम आदमी पार्टीको के गति छ? अहिले दिल्लीमा के भयो? अनि यिनलाई पार्टी भन्नुहुन्छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी भन्ने, अनि काङ्ग्रेसलाई जसले पार्टी भनेको के हो भन्नुहुन्छ भने पार्टी भनेको राजनीतिक शास्त्रीय दृष्टिकोणबाट मैले तपाईँलाई भने पार्टी भनेको जनक्रियात्मक काम गर्ने चाहिँ नि व्यक्तिहरूको एउटा समान विचार भएका व्यक्तिहरूको समूह
त्यसो भए नेपालको कन्टेक्स्टमा सबैको बिचमा एउटा अलिकति भए पनि ठिक त कुनै न कुनै पार्टी त होला।
पार्टी होइन नि यिनीहरू। यिनीहरू त क्रिमिनल अर्गनाइजेसन
नेपालमा भएको एउटा पार्टी पनि, एउटा राजनीतिज्ञ पनि सही छैनन्।
हो। छैन। त्यो यता सुन्नुहोस्, पहिलो त मैले के भने भन्नुहुन्छ भने यिनीहरू टपरीवादी हुन्, यिनीहरू नक्कली छन्, यिनीहरू साजिस छन्, यिनीहरू पूर्वाग्रही छन्। हेर्नुहोस् है, यिनीहरू टोरीवादी हुन्, यिनीहरू शून्यवादी छन्, यिनको ज्ञान भन्ने केही पनि छैन। अहिले तपाईँलाई बडो लाजका साथ भने मैले, अत्यन्त लाजका साथ, र यो शब्द भन्नु यो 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 अर्थ भन्नुपर्ने अवस्था होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 सालमा स्थापना भयो। त्यहाँका अझ कम्पेरिटिभली समूहको विषयमा चाहिँ अब के अरे मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने समूहका हिसाबमा, मैले पार्टी भनिनँ, समूहका हिसाबमा गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जुन समूह छ त्यो समूहमा अन्य राजनीतिक दलका नेताहरूभन्दा मेच्योर नेताहरू, अध्ययनशील नेताहरू, इमान्दार नेताहरू, जवाबदेह र जिम्मेवार नेताहरू त्यहाँ छन् भन्ने देखिन्छ है फेरि त्यो समूहमा। जस्तो पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीहरू त्यहाँ छन्। त्यसपछि त्यसै गरिकन सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दहरूको पनि, राजेश्वर देवकोटा जस्ता दार्शनिक व्यक्तिहरू पनि त्यति। तर तिनीहरूलाई के थाहा थिएन? थाहा छ तपाईँलाई? राजा संवैधानिक हुन्छन् कि सार्वभौम हुन्छन् भन्ने पनि अहिले पनि थाहा छैन। अहिलेका कुनै पनि राजावादीलाई थाहा छैन। एकचोटि बेलायतको इतिहास र बेलायतका संवैधानिक टेक्स्ट, साहित्य होइन, बेलायतका टेक्स्ट पढेर चाहिँ के अरे राजा संवैधानिक हुन्छन् कि सार्वभौम सत्ता हुन्छ, सम्पन्न हुन्छन् भन्ने पनि थाहा छैन। राजा कहिले पनि संवैधानिक भन्ने हुँदैन
संवैधानिक राज संस्थाको परिकल्पना गरिरहेछन् आज।
हो। त्यो भनेको मैले के भने यिनीहरू टोरीवादी हुन्, अज्ञानी छन्, शून्यवादी छन्।
संवैधानिक राज संस्था त डाक्टर साहब राप्रपाभित्र पनि त भनिरहेछन्, छैन?
होइन, हो त्यो भन्नु भनेको अज्ञानताको चाहिँ म अज्ञानी छु है, म मूर्ख छु है, म शून्यवादी छु है, म पढ्दिनँ है, म जान्दिनँ है, म बुझ्दिनँ है भन्ने विषयको प्रमाणिकता भनेको के हो भने जो व्यक्तिले अहिले संवैधानिक राजतन्त्र भन्छ नि, राज संस्था अथवा राजतन्त्र जे भन्यो भने त्यो भन्छ कसैले भने त्यो जतिको मूर्ख फरक छ।
होइन, राज संस्था र राजतन्त्रमा के फरक?
हो, म त्यो भन्दैछु। हाम्रो चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ पूर्वीय सभ्यता र पश्चिमी सभ्यताका बिचको भिन्नता छ। हेर्नुहोस् है, यसमा पूर्वीय सभ्यताको राज संस्था हो र पश्चिमी सभ्यताको चाहिँ राजतन्त्र हो। पश्चिमी राजतन्त्रको स्थापना मध्ययुगको ठालु तन्त्रले स्थापना गरेको हो। उनीहरू शासन गर्छन् र राज्य पनि गर्छन् पश्चिमकाले। पूर्वीय राज संस्था के हो भने हाम्रो राज संस्था भनेको दुईटा कुराको मालिक हो। एउटा कुरा भूमिको स्वामी हो अथवा यो पृथ्वीको स्वामी हो, अर्थात् राज्य भनेर परिभाषित गरेको भूमिको मालिक हो। त्यस कारणले राष्ट्रिय सुरक्षाको अन्तिम निर्णय गर्ने अधिकार के कसमा हुन्छ? राज संस्थामा हुन्छ, राज संस्थामा हुन्छ। अनि अर्को विषय के हो भने जनपदको नायक हो, विविधतामा एकता कायम गर्ने नायक हो। त्यो नायकले के गर्छ भने जनताको सुरक्षा गर्छ र जनताको नायकको भूमिकामा रहन्छ भन्ने दुईटा मान्यता हो। र यसको मान्यता साथसाथै के आउँछ विषय भने यो प्रतीक पनि हो। त्यस कारणले एकताको प्रतीक हो। यो साङ्केतिक हुन्छ, यो साङ्केतिक हुन्छ। जस्तो साङ्केतिक कस्तो हुन्छ भन्नुहुन्छ भने संसदले कुनै विषय पारित गरेर ल्यायो, यो भूमिका विरुद्धमा र जनताका विरुद्धमा छ भने त्यो राज संस्थाले के भूमिका निर्वाह गर्छ भने सङ्केतात्मक तरिकाले त्यो विषयलाई चाहिँ फिर्ता गर्छ।
जस्तो डाक्टर साहब आज तपाईँले भन्दै गर्दाखेरि चाहिँ सम्पूर्ण नेपाली नागरिकहरू अहिलेसम्मको अवस्थामा राजतन्त्रलाई जति स्वीकार गर्ने मान्छेहरू छन् कि त तिनीहरूले भोटै नहालेको हुनु पर्यो होइन, कि त तिनीहरूले चाहिँ राप्रपालाई चाहिँ सही पार्टी या राप्रपा नेपाललाई सही व्यक्ति सही नेतृत्व नसोचेको हुनु पर्यो।
त्यस कारणले
जस्तो न्युट्रल राजावादीहरू पनि छन्, थुप्रै छन् होइन। अब त्यो भिड कहिले रविमा पनि पुगेको होला, न्युट्रल राजावादीको भिड, न्युट्रल राजावादीको भिड काङ्ग्रेसलाई पनि मान्छेहरू भोट दिएका होलान् होइन। अब यो अवस्थामा चाहिँ अहिले नेपाली जनताहरूमा वितृष्णा छाएको बाहिरी तवरमा हेर्दा है कङ्ग्रेस, एमाले, माओवादी जस्तो प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, वामदेव गौतम जस्ता व्यक्तिहरूसँग जनता आक्रान्त भएका हुन्। एक हिसाबले अहिलेको अवस्थामा यी शासकहरूलाई हटाएर एउटा नयाँ जस्तै नयाँ तन्त्रको कुरा गरिरहेछन्, अहिले युवाहरूले नयाँ तन्त्रको कुरा गरिरहेछन्। मानव एउटा उदाहरणको लागि एउटा युवा तन्त्र, एउटा राजतन्त्रको सङ्ग्रह भयो भने त्यसमा कसले जित्छ?
होइन, त्यो त प्रसङ्गै भएन।
कसरी भएन प्रसङ्ग?
यिनीहरू के भएन भने काङ्ग्रेस, तपाईँ यता सुन्नुहोस् है, पहिलो
अहिले त स्वतन्त्र व्यक्तिहरू पनि त छन् छैनन्? उनीहरूले त नयाँ व्यवस्थाको परिकल्पना गरिरहेछन्।
हो पहिलो विषय के बुझ्नु जरुरी छ भने काङ्ग्रेस भनेको फोहोरवादी पार्टी हो। हेर्नुहोस् है, त्यहाँ केही सज्जनहरू पनि छन् तर अत्यन्त माइनोरिटीमा छन्। अनि नेकपा एमाले भनेको के हो भन्नुहुन्छ भने अपराधतन्त्री पार्टी हो। अपराधतन्त्री पार्टी मैले किन भने भन्नुहुन्छ भने अपराधतन्त्री पार्टी हो भने त्यहाँ त्यो पार्टी चाहिँ साम्पत्तिक पार्टी हो। त्यो पार्टीका सबै कार्यकर्ताको चाहिँ सेन्टर अफ ग्राभिटी भनेको सम्पत्ति कमाउने र पेटलाई चाहिँ सम्बोधन गर्ने भन्ने त्यो हो त्यो हो।
तर नारा त समृद्ध नेपाल, सुखी नेपाली छ,
त्यस कारणले त उनीहरूले कम्युनिस्ट भए त। कम्युनिस्टहरू जे गर्छन् त्यो कहिले पनि भन्दैन, जे गर्छन् त्यो कहिले पनि भन्दैन,
जे भन्छन् त्यो कहिले पनि गर्दैन। त्यसो भए
गर्दैन, त्यो कहिले पनि गर्दैन। केपी ओली समृद्ध भयो त, बिचरा कहाँ गोठालो बस्यो भनेर चाहिँ उसकै पार्टीको त्यो रामकुमारी झाँग्री हो कसले भन्थ्यो, ऊ अहिले केपी ओली समृद्ध छ। अरू त्यस्तै मान्छेहरू पनि धेरै समृद्ध छन् त्यस्ता मान्छे।
जस्तो अब राज संस्था पुनर्स्थापना हुने आधार के डाक्टर साहब?
त्यस कारण सुन्नुहोस्, राज संस्था पुनर्स्थापना गर्ने आधार भनेको सबभन्दा पहिला यहाँ धेरै कम मान्छेले त्यो विषय बुझे।
त्यसो भए
नेपालमा राज संस्था पुनर्स्थापनाको आधार भनेको अहिलेकै वर्तमान संविधानले पनि त्यो स्पेस खडा गरेको अवस्था छ। गणतन्त्रमा राइट टु रिबेल जनताको नैसर्गिक अधिकार हो।
Right to rebel, विद्रोह गर्ने।
Right to rebel गणतन्त्रमा राइट टु रिबेल नैसर्गिक अधिकार हो। अहिले पनि अमेरिकामा टोरीवादी छन्। टोरीवादी भनेको मैले के हो भने बेलायतको राजसंस्थावादी। अहिले पनि क्यानाडामा टोरीवादी छन्, अहिले पनि अस्ट्रेलियामा टोरीवादी छन्। मैले यो भनिराखेको किन हो भने जहाँ गणतन्त्र छ त्यहाँ चाहिँ राइट टु रिबेल हुन्छ र यो वर्तमान संविधानले पनि त्यसलाई स्पेस दिएको छ। यो कुरा कसैले पनि चर्चा गरे त्यो संविधानमा लेखेको छैन, त्यस कारण होइन भन्छन् त्यस्ता अज्ञानी शून्यवादीहरू, अज्ञानताका महारथीहरू। त्यो होइन, त्यो होइन। यो संविधानले एउटा स्पेस त्यो खडा गरेको छ। राजनीतिक शास्त्रीय दृष्टिकोणले र मानव चेतनाको दृष्टिकोणले र मानवको पुनर्जागरणको चेतनाको नवचेतनाको दृष्टिकोणले आज बेलायतमा संसारमा सबैभन्दा सभ्य मानिसहरू भन्ने तथ्यलाई संसारले स्वीकार गरेको छ। म पनि स्वीकार गर्छु।
जस्तो तपाईँले अघि भन्नुभयो संवैधानिक, अब संवैधानिक राज संस्था र जस्तो अहिले तपाईँले चर्चा गरेको चाहिँ 72 सालको संविधानले पनि राज संस्थाको लागि स्पेस राखिदिएको छ भन्नुभयो।
अब राख्दिनँ,
अब त्यसमा टेकेर आयो भने त संविधान यसै पनि मान्नु पर्यो, राजाभन्दा माथि संविधान हुँदैन, यो पनि त बुझ्नु पर्यो।
होइन 72 सालको संविधान मार्फत राष्ट्र संस्था पुनर्स्थापना भयो भने त्यसपछि नयाँ संरचनाको सुरुवात हुन्छ। यो संविधान मान्नुपर्छ भन्ने होइन। मैले राइट टु रिबेल भनेको छु है त्यहाँ शब्दावली। त्यस कारण मैले अघि भन्दै खोजेको विषय के थियो भन्नुहुन्छ भने विश्वका सभ्य नागरिकहरूले स्वीकार गर्ने व्यवस्था भनेको के हो भने सार्वभौम राज संस्थासहित सार्वभौम देशको सार्वभौम जनता र सार्वभौम जनताको सार्वभौम मालिक नायक, त्यो भनेको राज संस्था हो। त्यो बेलायतले स्वीकार गरेको छ, जापानले स्वीकार गरेको छ, थाइल्यान्डले स्वीकार गरेको छ, स्क्यान्डिनेभियन देशहरूले स्वीकार गरेका छन् र त्यो स्वीकारोक्तिलाई विकासले पुष्टि गरेको छ। हेर्नुहोस् है, मानवाधिकारको मापदण्डले स्वीकार गरेको छ, नागरिक सर्वोच्चताले स्वीकार गरेको छ र जनताको मतदानको अधिकारले स्वीकार गरेको छ। त्यस कारणले अहिले कुनै सभ्य हुँ भन्छ, म अन्तर्राष्ट्रिय के अरे सभ्यताको चाहिँ प्रतिबिम्ब र बिम्बका रूपमा स्थापित हुन्छु भनेर भन्छ भने त्यो विषयलाई राज्यको र अन्तर्राष्ट्रिय जगतमा र यो एज अ होल राजनीतिलाई चाहिँ के अरे ड्राइभ गर्ने राजनीतिक शास्त्रले पनि के गर्यो भन्नुहुन्छ भने गणतन्त्रात्मक शासन प्रणालीभन्दा राजतन्त्र हुँदा जर्मन कहाँ थियो, आज कहाँ छ? राजतन्त्र हुँदा फ्रान्स कहाँ थियो, अहिले कहाँ छ? कहाँ छ? राजतन्त्र हुँदा चीन कहाँ थियो, अहिले कहाँ छ?
निरङ्कुशता चाहियो मुलुकमा। त्यसो भए
निरङ्कुशता होइन, राज संस्था निरङ्कुशता कहिले होइन। राज संस्था र निरङ्कुशताको बिचमा हाम्रो सन्दर्भ पूर्वीय सभ्यतामा त्यसको सार्थक सम्बन्ध छैन।
निरङ्कुशको अर्थ भन्नु न सर।
होइन, निरङ्कुशताको अर्थमा जसले व्यक्तिले शासन सञ्चालन गर्छ। नेपालको इतिहासमा अझ गर्वले छाती उचालिएर म गर्वका साथ भन्छु, नेपालको शाहवंशको इतिहासमा निरङ्कुशताको सहितको शासन गर्ने नेपालको इतिहासमा त्यस्तो शाहवंशको इतिहासमा एकजना पनि शासक छैन। कतिजना मरेका थिए त्यहाँ, छोडिदियो गद्दी। 240 वर्षको होइन, विश्वको सबैभन्दा पुरानो मुलुकको बिम्ब दिने राज संस्था हो शाहवंश भनेको। भगवान इन्द्र पृथ्वीमा पस्दाखेरि यो भूमिमा टेकेको भूमि हो, जसले विश्वलाई पूर्वीय सभ्यताको आदर्शता दियो, पूर्वीय सभ्यताको वेद वेदान्तको एउटा दृष्टिकोण दियो, त्यो भूमि हो यो भूमि। त्यो भूमिको बिम्ब बोकेको राज संस्थाले निरङ्कुशताका नाममा एकजना नेपाली जनतालाई बलि चढाएको इतिहास छैन। टेक्स्ट अगाडि ल्याएर पढौँ, त्यो गफ छुटेर होइन। म कम्युनिस्ट होइन, म काङ्ग्रेस पनि होइन, म राजावादी हुँ। किताब ल्याएर कोही म यो विषयमा राजाले यो गरेको हो भनेर टेक्स्ट ल्याएर भन्छ भने म त्यससँग प्रतिवाद गर्न तयार
केही दिन अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजालाई मूर्तिचोर, भाइमारा, सुन तस्करको संज्ञा दिनुभयो र साथसाथै उहाँले भन्नुभयो कि दरबार हत्याकाण्डको फाइल मैले क्लोज गरिदिन्थेँ, काम सकाएर क्लोज गरिदिन्थेँ, यदि तत्कालीन अवस्थामा पहिलोपटक प्रधानमन्त्री बन्दा 5 वर्ष प्रधानमन्त्री हुन पाएको भए दरबार हत्याकाण्ड मैले टुङ्गो लगाइदिन्थेँ भन्नु उहाँले।
छु।
के ज्ञानेन्द्र शाह भाइमारा हो?
होइन, तपाईँहरू यसरी बुझ्नुहोस् है, तपाईँहरू कसको बारेमा चर्चा गरिरहनु भएको छ भने जसले मानवता विरुद्धको अपराध गरेको छ, जसले युद्ध अपराध गरेको छ, जसले के अरे मानवाधिकार र मानवीय कानुनको गम्भीर उल्लङ्घन गरेको छ, जसले 17,000 मान्छेको रगत पिएको छ र मासु खाएको छ, हो त्यो मान्छेलाई तपाईँ के भन्दै हुनुहुन्छ भने फलानाले यो बोल्यो भनेर भन्दै हुनुहुन्छ क्या तपाईँहरू? अपराधीले के बोल्छ? अपराधीले के बोल्छ?
प्रचण्ड अपराधी त्यसो भए
पुष्टि भएको तथ्य हो। 17,000 खै अहिले लास कहाँ छन् 17,000?
बलिदानमा शहादत दिए भनेर माओवादीले भन्छ।
कसले शहादत दिए? शहादत ल्याउनु भनेको छोरीको जुत्ता र क्या चप्पल किनिदिनु हो? शहादत गरेको भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु हो? भतिजालाई चाहिँ राजदूत बनाउनु हो? अनि बुहारीलाई मन्त्री बनाउनु हो? छोराले कतिवटा बिहा गर्यो? छोराले कतिवटा बिहा गर्यो? अनि छोराको हत्या कसरी भयो? छोराको हत्या कसरी भयो? किन पोस्टमार्टम गरिएन? अनि त्यो मान्छेको तपाईँहरू के गर्नुहुन्छ भन्नुहुन्छ? चर्चा गर्नुहुन्छ। के गरे? इतिहास पढेका छौँ। चार्ल्स प्रथमको बेलायतमा हत्या भइसकेपछि स्थापित भएका गणतन्त्रवादी नेता ओलिभर क्रम्बलको हैसियत के भयो? मरिसकेको थियो। मरेर चियानमा गाडेका हाडहरू बेलायतका कुना कुनामा लिएर थुकेर त्यहाँ पिसाब र दिशा गर्ने काम भयो। हामीले त्यो पनि पढेका छौँ।
तर त्यो भन्दै गर्दाखेरि चाहिँ
स्पेनको, सुन्नुहोस् है, सुन्नुहोस्, स्पेनको फ्रान्सिस फ्रान्कोको हैसियत के भयो, हालत के भयो? अनि अघि मैले तपाईँलाई निवेदन गरेको छु, निरङ्कुशताको आयु, निरङ्कुशताको आयु, अपराधको आयु र निरङ्कुश तानाशाही कम्युनिस्टहरूको आयु विश्व इतिहासले पुष्टि गरिसकेको छ। मैले यसमा थप चर्चा गरिनँ। त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने अपराधीले के बोल्छ भन्ने कुराले माने राख्दैन। अपराधीले के अरे अपराधीको त्यो विचलित मानसिकताले, असन्तुलित मानसिकताले तिलमिलाएको
जस्तो आज काङ्ग्रेस एमाले माओवादी गणतन्त्रमाथि सङ्कट पर्यो भनेर एक ठाउँमा उभिन सक्ने, तर राजसंस्थावादी, राष्ट्रवादी, राजावादी भनिएकाहरू चाहिँ सबै गोलबद्ध हुन नसक्ने अवस्था त बन्यो सर।
होइन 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 यसो होइन, यसो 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 के हो भन्नुहुन्छ भने कहिलेकाहीँ त्यो यदि त्यसरी हामी बिचमा कुनै पनि भिन्नता छैन, भिन्नता छैन।
आज गुट र फुट चलिरहेछ,
भिन्नता केमा हो भन्नुहुन्छ भने म भन्दैछु, तपाईँ दुईवटा मान्छे दुईतिर फर्किया देख्नुभयो, त्यस कारणले यिनीहरू भिन्नता छैन, भिन्नता रहेछ भन्ने देख्नुभयो।
किन छैन सर? जस्तो त्यही भित्रको चर्चा छ नि, कोहीले संवैधानिक राज संस्था होइन, कोहीले राजतन्त्र।
त्यो होइन, त्यसमा विचार होइन, होइन, म त्यसमा भन्दैछु, कसै कोही अज्ञानी रहेछ, त्यसलाई ज्ञानको आवश्यकता छ भन्ने अर्थमा बुझेको छु मैले।
जसले संवैधानिक राज संस्था भन्छ नि, वकालत गर्छ, तिनीहरू चाहिँ अज्ञानी छन्, तिनलाई ज्ञानको आवश्यकता छ।
ती अज्ञानी हुन्।
ती जब ज्ञानको आवश्यकता उनीहरूको परिपूर्ति हुन्छ, तिनीहरू एक ठाउँमा आउँछन् भन्ने कुरामा कुनै सन्देह छैन। एउटा विषय। र अर्को विषय के छ भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ एउटा बडो सिरियस कुरा भन्छु है म तपाईँलाई, सिंहासनमा बस्नेले सिंहालोकन गर्न सकेन भने अथवा त्यो जजमेन्ट दिन सकेन, त्यो निर्णय दिन सकेन भने चार्ल्स प्रथम हुने कि चार्ल्स द्वितीय हुने भन्ने प्रश्न चाहिँ जीवित रहन्छ, जीवित रहन्छ, जीवित रहन्छ।
हो, यहीँनिर जोडिँदाखेरि चाहिँ जसले आफ्नो श्रीपेच र राजदण्ड जोगाउन सकेन उसले फेरि आएर मुलुक जोगाउला भन्ने पनि त प्रश्न गर्छन्।
होइन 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 होइन, यसो त्यो राजतन्त्र नजोगाएको होइन, राजतन्त्र जोगाउन सकेन भन्ने अर्थमा बुझिनु हुँदैन। त्यो त जिम्मा लगाएको, जिम्मा लगाएको। त्यो जिम्मा लगाउनु भनेको के हो भने नागरिकतन्त्री हो, जनप्रेमी हो। दुई चारजना मान्छे मरे भन्ने सुनिएपछि म रगतमा रगत बगाएर चाहिँ राजा हुनु छैन मेरो, त्यो उसको मानवीयता हो, त्यो करुणा हो, त्यो नागरिक
तर अब फेरि त्यो राजदण्ड र श्रीपेच माग्दै गर्दा त अब शान्तिपूर्ण तरिकाले पढ्नु थोरै, शान्तिपूर्ण तरिकाले या सहज तरिकाले त कङ्ग्रेस, एमाले, माओवादीहरूले त्यो श्रीपेच ल्याएर हस्तान्तरण त गर्दैनन्, नारायणको ढोका त खोलिदिँदैनन्, आर्मीलाई त छोडिदिँदैनन्, छोड्छन् त छोड्दैनन् नि।
माग्दै हो।
अबको परिवर्तन भनेको फेरि विद्रोह हुनु पर्यो, सडक सङ्घर्ष हुनु पर्यो, यिनीहरू शान्ति सम्झौतामा आउँछन् भन्ने तपाईँलाई लाग्छ? लाग्दैन नि होइन?
यिनीहरू के हुन् भन्नुहुन्छ भने मैले यिनीहरूको परिचय दिइसकेँ।
लाग्छ? लाग्दैन नि होइन? अब त्यस पछाडि अब कालोपत्रे सडकले फेरि रातो रगत खाने भयो।
यिनीहरू होइन मैले यिनीहरू लाग्दैन भनिनँ, मैले लाग्छ
ए शान्ति सम्झौतामा लाग्छन्?
भने यिनीहरू शान्ति सम्झौता पनि आवश्यक पर्दैन, शान्ति सम्झौता पनि आवश्यक पर्दैन। अब राजावादीको एउटा जवाबदेही र जिम्मेवारी के कहाँनिर छ भन्नुहुन्छ भने अब तपाईँले अघि भने जस्तो भौतिक रूपमा हामी सँगै छौँ भन्ने देखाइदिएका भोलिपल्ट दिन यिनीहरू सरेन्डर गर्छ।
त्यो कहिले देखाउने?
त्यो सरेन्डर होइन, त्यो त प्रक्रियामा हुन्छ।
त्यो त यो त
अलि सुन्नु, यता सुन्नुहोस् है, एउटा के हो भने राजनीतिक शास्त्रको सबैभन्दा महत्त्वपूर्ण हिस्सा भनेको शासन प्रणालीको परिवर्तन भन्ने विषयलाई मानिन्छ। त्यो त्यति हतारमा गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। जति हतारो गरियो त्यति लतारो आउँछ, त्यस कारणले त्यति हतार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यिनीहरूको अहिले समस्या के छ भन्नुहुन्छ भने यिनीहरू त आफ्नो दृष्टिकोण, विचार र आदर्शले लागेका होइन नि हिजो। यिनीहरू तपाईँले भन्नुभयो नि घडी चोरेको छ, घडी बाँधिरहेकै देखिन्छ। हेर्नुहोस् है, बाख्रा चोरेको छ, बाख्रा चोरेको छ, अनि के अरे कृषि विकास बैङ्कबाट के अरे उसको बाख्रा पालनका नाममा ऋण लिएकै छ। अब त्यसलाई के भन्नुहुन्छ तपाईँ? अनि के अरे तपाईँको चाहिँ सहकारी ठगेकै छ, सहकारी ठगेकै छ, अनि श्रीमतीसँग राति बेड सेयर गर्छ, दिउँसो सम्बन्ध विच्छेदको कागज देखाउँछ। यिनीहरूको हैसियत भनेको के हो भन्नुहुन्छ भने यिनीहरूको हैसियत भनेको कम्युनिस्ट भनेको अन्तर्राष्ट्रिय पुँजीपतिहरूका खेलौनाका रूपमा र काङ्ग्रेस भनेको चाहिँ के हो भने एउटा फोहोरवादी डङ्गुरका रूपमा स्थापित पार्टीहरू हुन्। यो भइसकेपछि अब त कलो पाइन्न, अब त दिल्लीमा बसेर जेल लाउनु पाइन्न नि, अब त दिल्लीमा बसेर कपालमा जेल लाएर के अरे पैसा नदिएका नाममा गर्दन रेट्न त पाइन्न नि। अब त त्यो जनताले बुझेका छन् नि। अनि कहाँ बसेर गर्ने? कलो पनि दिँदैन, भुसियालाई कलो पनि दिएन,
फेरि टाउकोमा कफन बाँधेर सडकमा निस्किन्छ भनिरहेको छन् माओवादीहरू।
कसले कफन? त्यो कफन दिनु पनि पर्यो नि अर्काले, त्यो कफन बाँधिने कपडा त दिनु पर्यो होला नि त।
अस्ति फागुन 6 गतेको सम्बोधनपछि
कसले सम्बन्ध?
सम्बोधन आएन, राजाको सम्बोधन कहिले आयो?
कसको? ए राजाको सम्बन्ध हो।
फागुन 6 गते आयो। त्यो सम्बोधन आइसके पछाडि एकजना माओवादीका कमान्डर भनेका दीपशिखाले नेपोलियनको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, विश्वमा राजा महाराजाहरूको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, मान्छे मारेको थाहा होला नि, अझै पनि बोल्ने, अझै शिर उठाउने भनेर भनेका छन्।
त्यही भएर त मैले भने त त्यो त्यो
के भन्नुहुन्छ यो विषयमा?
मैले त त्यसको जवाब दिइसकेँ नि। चाउचेसको के भयो? कम्बोडियाको पोलपोटको लास अहिले कहाँ छ? भागेर जङ्गलतिर भागे, अहिलेसम्म लास खै? अनि लेनिन र क्रुसेभको हालत के भयो? निरन्तरता, शासन व्यवस्थाले निरन्तरता पाए भने के भयो? माओ जेडाङ मर्ने आफू के अरे शरणागतिको लास हुँदाखेरि श्रीमती र छोरछोरी कहाँ थिए? झाओ कहाँ थिए? झाओ कहाँ छन्? अनि मिखाइल गोर्बाचोभ कहाँ छन्? ओलिभर क्रमवेलको के भयो? फान्कोको के भयो? यहाँ के अरे बुराउद्दिन रब्बानीको के भयो?
त्यो पढेका छैनौँ हामीले। के भयो? चार्ल्स प्रथमलाई चाहिँ गर्दन रेटेर पारे, चार्ल्स द्वितीयलाई राजा बनाएको इतिहास। फेरि अर्को ओलिभर क्रम्पल जन्म दिए फ्रान्समा, के अरे स्पेनमा फेरि के अरे फ्रान्सिस फानको चाहिँ नि फेरि चाहिँ अर्को कोही फ्रान्सिस फानको जन्मियो। त्यस कारण मैले तिन चारवटा फन्डामेन्टल कुरा भनेको छु। कम्युनिस्ट तानाशाहीको आयु, निरङ्कुश तानाशाहहरूको आयु र के अरे कम्युनिस्ट एकदलीय तानाशाही व्यवस्थाको आयु अत्यन्त छोटो हुन्छ।
जस्तो अर्को एउटा प्रश्न छ राज संस्थाको विषयमा, पछिल्लो समय युवाहरूको गुनासो र चासोको विषय। एउटा आमा बुवाले बच्चा जन्माएकी भरमा उसको बाउ राजा छ भने छोरो राजा हुने यो प्रचलन के हो यो?
प्रचलन होइन यो, यो हाम्रो परिचय हो, यो हाम्रो संस्कार हो,
जस्तो हिजो बहादुर शाहहरूको समयमा लिगलिग कोर्टमा दौडेर चाहिँ आफ्नो योग्यता परीक्षण गर्ने कुरा थियो, आजका राजाहरूको योग्यता परीक्षण कहाँ हुन्छ भन्ने प्रश्न त उठाइरहेछन्।
होइन? ओ अब त्यो प्रश्न अघि मैले भने नि त, शासन कसले गर्छ? शासन कसले गर्छ?
शासकले गर्छ।
शासकले गर्छ। त्यो शासक कहाँबाट आउँछ? जनताबाट आउँछ। राजा के हुन्छ? राजाले राज्य गर्छ, शासन गर्दैन। राज्य कसरी गर्छ? सङ्केतात्मक हिसाबले गर्छ, प्रतीकात्मक हिसाबले गर्छ, सेरोमोनियल हिसाबले गर्छ र सार्वभौम हैसियतले गर्छ। त्यस कारणले त्यो हामीले कसैले चाहिँ के भन्यो भन्नुहुन्छ भने त्यो अघि तपाईँले भनेको विषय के हो भने पश्चिमी पाखण्डवाद, त्यो ठालु तन्त्रले स्थापना गरेको राजतन्त्रको कन्टेस्टमा त्यो विषयहरू त्यसले बुझेकै छैन, त्यसको चेतनै छैन।
अब डेमोक्रेसी फालेर अटोक्रेसीमा जाने भन्ने एउटा किता त छ नि, छैन?
हाम्रो हाम्रो होइन न, त्यो होइन। राज संस्था आउनु भनेको अटोक्रेसीमा जानु। बेलायत के छ? विश्वको सबैभन्दा बढी लोकतान्त्रिक देश को हो? विश्वको आजका मितिमा अहिले तपाईँ म छलफल गर्दै गर्दाखेरि विश्वमा नागरिकको सर्वोच्चता स्थापित गर्ने पहिलो देश को हो? र अहिले पनि नागरिक सर्वोच्चता स्थापित गरिराखेको देश को हो? अहिले मानवाधिकारको सबैभन्दा बढी सम्मान गर्ने देश को हो? बेलायत। बेलायतमा के छ? त्यो तथ्यका अगाडि यो दिग्भ्रमित गर्न सकिन्छ, ठग्न सकिन्छ, तर आतङ्ककारीहरूले र के आतङ्ककारीहरूले के बुझ्न जरुरी छ भन्नुहोस् न।
भनेको अब गणतन्त्रको आयु लामो छैन त्यसो भए
मैले बारम्बार भने गणतन्त्र मात्र होइन, गणतन्त्रका भुस्या कुकुरहरूको आयु पनि अत्यन्त छोटो छ।
त्यसको अर्थ के हो? यिनीहरूको हत्या हुन्छ,
हत्या होइन, अन्त्य हुन्छ।
राजनीतिक अन्त्य कि भौतिक अन्त्य नै?
होइन, विषय के हो भन्नुहुन्छ भने अन्त्य हुन्छ तिनीहरूको, त्यति मात्रै बुझ्नुहोस्। किन बुझ्नुहोस् भने तपाईँले भौतिक रूपमा अन्त्य भन्ने बुझ्नुभयो भने पनि त्यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। बौद्धिक रूपमा अन्त्य हुनसक्छ र नहुन सक्छ, त्यो पनि गलत हुनसक्छ, अस्तित्वको अन्त्य।
अस्तित्वको अन्त्य हुनसक्छ।
त्यस कारणले यिनीहरूको अन्त्य यो के अरे मैले यो भन्ने गरेको छु, दुर्जन प्रजातन्त्रको, आतङ्कवादी गणतन्त्रको र आयातित लोकतन्त्रको अन्त्य हुन्छ, अन्त्य हुन्छ। यसका शासकको पनि अन्त्य हुन्छ, अन्त्य हुन्छ, अन्त्य हुन्छ र विश्वको सर्वोत्कृष्ट शासन प्रणालीको उदय हुन्छ।
भनेको राजाहरूले प्रजातान्त्रिक राजतन्त्र त राजाहरूले स्वीकार गरेकै अवस्था हो, होइन र?
त्यो प्रणाली भनेको हो। राजाले प्रजातन्त्र कहिले अस्वीकार गरेका छ?
दुर्जन प्रजातन्त्र भन्नु हो तपाईँले।
हो। सबभन्दा बढी सार्वजनिक अपराधको मुद्दा गिरिजाप्रसाद कोइरालाले 2048 सालमा लगायो। गिरिजाप्रसाद कोइरालाकै कारणले नेकपा माओवादीको जन्म भएको हो। गिरिजाप्रसादकै कारणले बहुमतको सरकार ढलेर अल्पमतको राजनीतिक अस्थिरताको स्थापना भएको हो। गिरिजाप्रसादकै कारणले अथवा गिरिजाप्रसादकै पार्टीका कारणले कोशी बेचिएको, गण्डकी बेचिएको र महाकाली बेचिएको हो। अनि त्यसलाई चाहिँ तपाईँ के आधारमा परिभाषा गर्नुहुन्छ?
भनेको अब राज संस्था अब हामी
जनता भनेका काङ्ग्रेस हुन्, काङ्ग्रेस भनेको जनता हो भनेर भन्ने सिद्धान्तको लागू गिरिजाप्रसाद कोइरालाले गरेका होइन।
अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब। अब राज संस्था पुनर्स्थापना कतिको निकट छ?
अति निकट छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने राजनीतिक शास्त्रमा ज्योतिषीय भूमिका निर्वाह गरियो भने त्यो मूर्खता हुन्छ, त्यो मूर्खता हुन्छ। मैले त्यो गर्न प्रयास गरेँ, मूर्खताको प्रदर्शन गर्ने प्रयास गरिनँ।
अनि यति समय उति समय भन्ने भन्दा पनि
तर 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 एउटा चाहिँ निश्चित के हो भन्नुहुन्छ भने जति सक्यो छिटो हुन्छ।
एउटा त सम्झौताको मार्ग भयो, अर्को विद्रोहको मार्ग भयो, यो दुईटा मध्ये कुन बाटो हुन्छ?
त्यो मात्र होइन, अहिले हामी उत्तर आधुनिक कालमा छौँ। अहिले हामी दोस्रो विश्वयुद्ध जस्तो लडाइँ लड्ने बेला होइन यो।
बेला छैन। अब त्यो गयो।
भनेको अबको लडाइँ टेक्नोलोजी नै हो,
अबको लडाइँ भनेको टेक्नोलोजी हो। केपी ओलीले बालेन शाहसँग हारेको छ, केले पुष्टि गर्छ? सामाजिक सञ्जालले।
सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल भनेको उत्तर आधुनिक कालको बिम्ब हो। अब केले हुन्छ भने एआईले हार्छ, टेक्नोलोजीले हार्छ, इन्फर्मेसनले हार्छ। गलेको देख्नु भएको छैन? गलेको देख्नु भएको छ कि छैन? तिलमिलाको देख्नु भएको छ कि छैन? बौलाको देख्नु भएको छ कि छैन?
नेताहरू बौलाए।
अनि संसदमा देख्नु भएन? संसदमा यिनीहरूलाई त त्यो संसद भनेको के हो भन्ने पनि थाहा छैन। तपाईँ अरूको विषय त धेरै पढ्न जान्नु।
उहाँहरूले भन्नुभएको छ नि संसद भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर।
प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई कुनै पनि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पद के हो भन्ने थाहा छैन। तपाईँलाई लाज लाग्दैन? कहिले बेलायतको इतिहास पढ्नुभयो भने यहाँ दक्षिणतिरको भारतमा लोकसभा चले बेला एकचोटि हेर्नुहोस् न, त्यहाँ प्रधानमन्त्रीको भूमिका के हुन्छ, प्रतिनिधि
अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीले गरेका काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ?
कसले के काम गरेकै छैन त के काम गरेको, जे गरेको छ अपराध मात्रै गरेको छ।
ए
त्यो भूमि सम्बन्धी ऐन किन ल्याए थाहा छ तपाईँलाई?
अहिलेसम्म सरकार यो सरकारले कामै गरेको छैन।
भूमि सम्बन्धी ऐन किन ल्याए थाहा छ? भूमि सम्बन्धी ऐन किन ल्याए थाहा छ?
किन ल्यायो
अनि औद्योगिक व्यवसाय ऐनको त्यो अध्यादेश किन ल्याए थाहा छ? थाहा छ तपाईँलाई? किन ल्याएको भन्नुहुन्छ भने सर्वोच्च अदालतको फैसलालाई चाहिँ के अरे कुण्ठित गर्न।
मन परी?
तपाईँलाई लाज लाग्दैन यो मेरो देशको प्रधानमन्त्री हो भन्न?
किन आफ्नो देशको प्रधानमन्त्रीलाई प्रधानमन्त्री नहुनु डाक्टर साहब?
यता सुन्नुहोस् है, लाज लाग्छ है लाग्दैन? सुन्नुहोस्, यता सुन्नुहोस् न, पहिला म भन्दैछु तपाईँलाई, प्रतिवादीबाट वादीले जग्गा उपहार लिन्छ।
तपाईँले प्रधानमन्त्री स्वीकार्नुहुन्न? केपी ओली प्रधानमन्त्री होइन?
अहिले हेर्नुहोस् तपाईँ गुगलमा 3000 वर्षको इतिहास छ अहिलेको हाम्रो।
त्यही त हो नि गणतन्त्र।
अनि के अरे तपाईँको 3000 वर्षको इतिहास छ। अहिलेको प्रधानमन्त्री भनेको वादी नेपाल सरकार हो, प्रतिवादी भनेको मिनबहादुर गुरुङ हो।
ए गणतन्त्रमा यही हुँदो रहेछ। त्यसो भए
प्रतिवादीबाट वादीले चाहिँ नि जग्गा उपहार लिने भन्ने रहेछ। विश्वमा हेर्नुहोस्, विश्वको कुनै पनि देशमा अहिले 193 संयुक्त राष्ट्रसङ्घका देशहरू छन्, 193 देशमा इतिहास हेर्नुहोस्, अलिकति टाइम लाग्ला, प्रतिवादीबाट वादीले जग्गा उपहार लिएको अथवा दान लिएको, बकस लिएको एउटा उदाहरण हेर्नु त
मिनबहादुर गुरुङ त एमालेकै कार्यकर्ता, पार्टीकै कार्यकर्ता, हिजो विद्यार्थी कालदेखिको भनेर उनले अन्तर्वार्ता त दिए।
होइन। जे भनियोस् तर संवैधानिक र कानुनी स्टाटस त वादी प्रतिवादीको हो कि होइन?
हो।
अदालतमा मुद्दा चलेको हो कि होइन? बालुवाटारको जग्गा विषय हो कि होइन? केपी ओली प्रधान तपाईँकै भनेअनुसार प्रधानमन्त्री हो कि होइन? अनि मिनबहादुर गुरुङ प्रतिवादी हो कि होइन? अनि के अरे महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने निकाय हो कि होइन? अनि सरकारी वकिलको कार्यालय प्रधानमन्त्रीको कार्यालय अन्तर्गत हो कि होइन? छ कि छैन? अनि के गर्ने? अनि सामाजिक सञ्जालमा
भनेको अब राज संस्था पुनर्स्थापना, सुन्नुहोस् न,
निरङ्कुशता को, निरङ्कुश को हो? सामाजिक सञ्जाल विधेयक हेर्नुभयो, निरङ्कुश को रहेछ? इदी अमिनले पनि त्यो काम गर्दैन थियो, खड्गप्रसाद ओलीले त्यो काम गरेको छ। इदी अमिनले जो मान्छेको मासु खान्थ्यो, मान्छेको मासु खान्थ्यो, युगान्डाका तानाशाह, तिनले पनि त्यो यस्तो किसिमको हरकत गर्दैन थिए। अनि निरङ्कुश को रहेछ?
ए मासु मान्छेको मासु खाने भन्दा पनि निकृष्ट त्यसो भए
अनि जसले निष्कृष्ट होइन, निरङ्कुश तानाशाही सामाजिक सञ्जालमा चाहिँ के अरे निषेध गर्ने, नियमित गर्ने नाममा निषेध गर्न पाइन्छ?
वाक स्वतन्त्रता।
खड्गप्रसाद ओलीको वाक स्वतन्त्रता, अनि गणतान्त्रिक संविधानको वाक स्वतन्त्रता, अनि उत्तर आधुनिक कालको उदार प्रजातान्त्रिक संविधानको विशेषता हेर्नुहोस् त त्यो। त्यस कारणले यी विषयहरू जुन छन् नि, यो अन्त्येष्टिका चाहिँ के हुन् भने पूर्व सूचकहरू हुन्।
हस् डाक्टर साहब, फेरि भेट्नेछौँ। यहाँको समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई पनि।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ टिका नेपाल म्याम, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
पछिल्लो समय राजसंस्थाको मुद्दा जोडतोडले उठिरहेको छ।
हजुर
यो सन्दर्भमा राजसभाका सभापति रवि लामिछानेले पनि साङ्केतिक रूपमा राजसंस्थालाई समर्थन गरेका हुन् कि भन्ने एक किसिमको शङ्का गणतन्त्रवादी शासकहरूले गरिरहेका छन्।
हजुर,
यसमा हजुरको धारणा के छ?
मैले चाहिँ यो विषयमा भर्खरै भर्खरै सुने भनौँ न होइन। अब हिजो उहाँहरूले गरेका क्रियाबाट स्पष्ट देखिन्छ होइन। अब हिजो चाहिँ राजा राजतन्त्रको विषयमा यो पार्टीमा स्पेस छैन, ठाउँ छैन भन्दै हुनुहुन्थ्यो, जबकि उहाँहरू सत्तामा पर्नु।
त्यो त स्वर्णिम वाग्लेले भन्दै हुनुहुन्थ्यो, रवि लामिछानेले त कहाँ भन्नुभयो?
त्यो स्वर्णिम वाग्ले, रवि लामिछाने, अब अरू अरू पार्टीमा संलग्न को को हुनुहुन्छ, त्यो त समग्र पार्टी बोलेको हो नि, व्यक्ति व्यक्ति मात्रै बोल्दैन नि। एउटा पार्टी एउटा संस्थामा भइसकेपछि त्यो एउटा व्यक्तिले मात्रै बोलो भन्ने कुरा आउँदैन। यहाँ त समग्र पार्टी, एउटा व्यक्ति बोले पनि त्यो के हुन्छ भने पार्टीको पुरै पार्टी नै बोलेको हो। हिजो चाहिँ राजतन्त्र अटाउँदैन, राजतन्त्रको बारेमा यो पार्टीमा चाहिँ ठाउँ छैन है, यसको विषयमा बोल्न पाइँदैन भन्दै गर्दा अब रविको हालत त्यो अवस्थामा पुग्दै गर्दाखेरि अहिले उसले हार गुहार मागेको पो हो कि, म चाहिँ त्यसरी बुझ्दैछु है, अवसरको खोजी पो हो कि।
तर रवि लामिछानेलाई त मुकुल ढकालले त रवि त पार्टी खोल्नु अगाडिदेखि नै राजावादी थिए, पार्टी खोल्ने क्रममा
अब यस्तो छ, मुकुल ढकालले यसो भने भन्ने
त्यो त अब रासोपाको त उनीहरू त जन्मदाता हो नि त रवि लामिछाने र मुकुल ढकाल त।
जन्मदाता हो भने जन्माउने मान्छे त्यस्तो हुन्छ, आफ्नै सन्तानलाई मार्छ? यो त सन्तानलाई मारेको निमोठेको जस्तो भएको छ, भइरहेको छ कि छैन भन्नु न। मुकुल ढकालले जब उम्रिँदै गरेको पार्टीलाई हैन त्यहाँसम्म पुग्दाको अवस्थामा अब उसले अवसर नपाएर हो या व्यक्तिगत रिसिपीका कारण, त्यो त अब हामीलाई भित्री कुराहरू थाहा छैन, तर पनि उहाँले कति कुराहरू ब्लेम लगाउनु भयो, यो त सही सत्य के हो त्यो हामीलाई थाहा छैन। जुन उसले प्रतिवेदनको लागि चाहिँ सारा अब यो देश दौडा अभियान चलाएर त्यो गर्दाखेरि त्यो ल्याएको चाहिँ सार्वजनिक गरौँ मिडिया मार्फत भन्दाखेरि त्यो नदिएको अवस्थामा उसले प्रतिशोधको आगो ओकलेको भन्न मिल्छ,
देश दौडा। मुकुल ढकालले प्रतिशोधको आगो उकालेका हुन् त्यसो भए।
ओकलेको हो। उनले केही पाएनन्। त्यो एउटा आफू जन्मदाता सँगै जन्माएको साथी चाहिँ त्यहाँ ठाउँमा पुगेको छ, अनि उनले केही नपाएको अवस्थामा, अवसर नपाएको अवस्थामा उनले त्यो बोलेको हो, त्यसरी पनि बोलेका हुन्। र अहिले त्यो पार्टीलाई चाहिँ अब हुन त रवि पनि राम्रो मान्छे देखिएन अहिलेको अवस्थामा चाहिँ, जुन सहकारी काण्डमा यत्रो काण्ड भयो होइन, उसलाई पनि मुकुल ढकालले प्रतिवेदनका लागि सबै देश दौडा गरे, बिचरा रविलाई पनि यो सहकारी काण्डमा चाहिँ देश दौडामा परे।
हजुर।
दुइटै दौड त एउटै दौड बराबर भए पनि, दूरी बराबर भए पनि, तर उहाँहरू अर्को अर्को आफ्नो आफ्नो काण्डमा पर्नुभयो। अनि अहिलेको अवस्थामा जब राजाले 6 गते फागुन 6 गते चाहिँ नेपाली जनताको नाममा सम्बोधन गर्नुभयो, त्यो त्यसपछि नै हो रवि लामिछानेले म पनि राजसंस्थाकै पक्षमा छु है भनेको। त्योभन्दा अगाडि बोले त यिनले,
तर रवि लामिछाने जति बेला हिरासतमा थिए त्यति बेला रासोपाका कार्यकर्ताहरूले नेपालको झन्डा लिएर सडकमा आएका थिए, कुनै पार्टीको झन्डा लिएर आएका त थिएनन्। त्यो त सम्बोधनपूर्वक कुरा हो। पार्टीको झन्डा त्यागेर अब हामी राष्ट्रिय झन्डामा जानुपर्छ भनेर रासोपा सडकमा आएको होइन म्याम।
त्यो त लाज मर्दो कुरो हो।
कसरी लाजमर्दो कुरा हो?
त्यो देख्दा लाज मर्दो कुरो। यहाँ लोगो लगाएर राष्ट्रिय झन्डा बोकेका छन्, पार्टीको मान्छे भित्र छिरेका छन्,
किन लोगो लगाउने व्यक्तिले राष्ट्रिय झन्डा बोक्न मिल्दैन? त्यो लोगोमा स्वयं झन्डा हुन्छ।
पार्टीको मान्छे भित्र आफ्नो सभापति भित्र छिरेको ठाउँ बसेका छन्, अनि उनीहरू बाहिर बाहिर चाहिँ नाच्ने गाउने गरिरहेको पनि दृश्य हामीले हेऱ्यौँ। अनि राष्ट्रिय झन्डा बोक्दैमा उनीहरू अहिले राजतन्त्रको पक्षमा हुन् भन्न तपाईँ कसरी सक्नुहुन्छ? जब उनीहरूको पार्टीमा, हाम्रो पार्टीमा राज संस्थाको कुनै स्पेसै छैन भनिराखेको मान्छेले त्यो नौटङ्की गरेको हो क्या, त्यसलाई नौटङ्की गरेको हो भनेर बुझ्नुहोस् न तपाईँले पनि।
मान्छे परिवर्तन हुन सक्दैन।
कसरी परिवर्तन भयो? त्यो झन्डा बोक्दैमा उसको विचार परिवर्तन हुने होइन नि।
तर आज पनि भन्छन् र हिजो पनि भन्थे कि रासोपाभित्र 10 लाख कार्यकर्ता त राजावादी छन्, जो राप्रपालाई मन नपराउने या काङ्ग्रेसलाई छोडेकाहरू छन् भन्छन् नि, होइन?
अब त्यो मैले सुनेको छुइनँ, त्यो गलतै हो, भ्रमै हो भन्छु म चाहिँ।
यो कुरा सुन्नुभएको छ कि छैन? भनेको रासोपाले अहिलेको अवस्थामा राजसंस्थाको मुद्दा उठाउनु भनेको चाहिँ यो नौटङ्की बाज मात्रै हो।
नौटङ्की बाजो यो अवसरको खोजी हो। जता अवसर पाइन्छ आफूले आफूलाई खर्लक्क नुहाएर चाहिँ के अरे गाईलाई गधालाई धोएर गाई बनाउने मात्रै हो।
जस्तो मुद्दा त तपाईँहरूको एउटै हो, राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने।
हजुर,
उनीहरू सुध्रिएर आएर राजसंस्था पुनर्स्थापनाको मुद्दामा अग्रभागमा बसे भने तपाईँहरूलाई के घाटा? तपाईँहरूको मुद्दा त सफल हुन्छ।
त्यो त स्वाभाविक हो, तर सुध्रिनु पर्यो नि। त्यो उनीहरू सुध्रिने अवस्थामा छैनन्, उनीहरू अवसरको खोजीमा छन्। उनीहरूलाई कुर्सीको लोभ हो, राजसंस्थाको लोभ होइन, देशको लोभ होइन, राष्ट्रको लोभ होइन,
रासोपालाई कुर्सीको लोभ भयो त्यसो भए।
कुर्सीको मात्रै लोभ हो उनीहरूलाई।
जस्तो अब पछिल्लो समय राजसंस्थाको मुद्दा सडकदेखि सदनसम्म, चिया पसलदेखि कार्यालयसम्म तातिरहेको अवस्था छ, तर राजावादीहरू एक हुन सकेका छैन नि म्याम।
हजुर, अब राजावादीहरू पनि अब पुराना पञ्चायतकालका राजावादीहरू र अहिलेका राजावादीहरू त मिल्दैनन् नि, उहाँहरूलाई पनि कुर्सीको धङधङै होला।
तपाईँले भन्दै गर्दा अहिलेको आन्दोलन परिचालन समितिको अध्यक्षको रूपमा पञ्चायतकालका सायद राष्ट्र अध्यक्ष होइन, उहाँलाई बनाइएको छ आन्दोलन परिचालन कमिटीको अध्यक्ष, 81 वर्षको मान्छे नवराज सुवेदीलाई।
हजुर,
अब राजावादीहरू एक थेर राजावादीले के भनेका छन् भने हामीलाई राजा पो चाहिएको हो, हामीलाई पञ्चेहरू त चाहिएको होइन, राजासँगै हामीले पञ्चे ल्याउन चाहेको त होइन, राजा पो चाहिएको, हामीले गोठै उठाएर त ल्याउँदैनौँ अब भन्ने किसिमको व्याख्या पनि भइरहेछ।
हो, चाहिएको होइन, होइन, हो, एकदम सही हो।
यसमा तपाईँको भनाइ के छ?
हामीलाई पञ्चको जरुरतै छैन नि, हामीलाई राष्ट्र जोगाउनु छ, राजा चाहिएको छ, देशमा राजसंस्था चाहिएको छ। हामीलाई पुरानो, हामी नजन्मिँदै होला सायद उहाँ प्रधान पञ्च हुनुभएको, सुनेको पनि छैन। अब अहिले चाहिँ यो टेक्नोलोजीको जमानामा आएर ती वृद्ध मान्छेले नयाँ के कुरा सिकाउलान् र? हजुरबाले चलाएको घर नातिले स्वीकार गर्छ? स्वीकार गर्छ भन्नु न? त्यही अवस्था हो।
हजुरबुवाले चलाएको घर नातिले स्वीकार गर्दैन।
नातिले स्वीकार गर्दैन, गर्दैन।
हजुर भनेको हजुरबुवा राजा बनेका थिए भने नाति बन्नुपर्छ भने छैन त्यसो भए?
त्यो राजा बन्नुपर्छ भन्ने कुरातिर लगेको होइन नि मैले। घर जुन हुन्छ नि हामीले चलाउने घर, राजा त राजै हो।
घर भनेको मुलुक, मुलुक पनि त एउटा घर हो नि म्याम, होइन?
राजा मुलुक घर, मुलुकतिर मैले जोडेको होइन। मैले जुन हजुरबा तपाईँले जुन भन्नुहुँदैछ पञ्चायतकालको के अरे राष्ट्रिय पञ्चायतको अध्यक्षलाई चाहिँ अहिले यहाँ आन्दोलनको नेतृत्व दिँदैछन् भन्ने कुरामा चाहिँ उहाँले त्यतिखेर यङ हुनुहुन्थ्यो, यङ जेनेरेसन थियो, त्यतिखेरको समय त्यस्तै थियो, समय सापेक्ष उहाँले अध्यक्ष पद चलाउनु भयो। तर त्यही हिसाबले अहिले यो 50-60 वर्ष पछि आएर त्यही अध्यक्षको पद सम्हालेको जुन उहाँले चाहिँ कमान्डन गर्न सक्नुहुन्छ, देश यो अहिलेको आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ, क्षमता छ।
तर राजावादीको एउटा किताल त उहाँलाई नै अध्यक्षमा उभाइदियो, त्यसो भए किन उभायो?
त्यो कुर्सीको धङधङ हुनेले चाहिँ त्यो चाहेको हो, मैले भन्दा चाहिँ त्यही हो।
भनेको तपाईँको किताले ठ्याक्क भन्नुपर्दा नवराज सुवेदीको नेतृत्वलाई स्वीकार गर्दैन।
जब उहाँ गर्दैन, गर्दैन त्यो जरुरी, त्यो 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 स्वीकार गर्न।
त्यसो भए अब भनिदिनुहोस्, राजसंस्था पुनर्स्थापनाका आधार के छन्, कसरी पुनर्स्थापना हुन सक्छ?
अब त अब जनता पनि जागिसके, जनताले पनि बुझिसके होइन, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा चाहिँ हामीले के पायौँ भन्ने कुरा त जनताहरूले त अब त छर्लङ्ग बुझिसके नि, होइन र? रातारात ट्रकका ट्रक पैसा भित्रिन्छन्, बिचरा गरिब जनताहरूसित खाने लाउने छैन, ऊ छोराछोरी परदेशिनु परिरहेको अवस्था छ, भ्रष्टाचार त्यसरी नै मौलाएको छ, स्वास्थ्य छैन, शिक्षा छैन, रोजगार छैन। अनि यो गणतन्त्रवादीहरू मात्रै यहाँ मोटाएको अवस्था छ, इटाउकेहरू मात्रै मोटाउने काम भइरहेछ यो गणतन्त्रमा।
भनेको
भनेपछि अब जनताहरू आक्रोश भइसकिसके
राजसंस्था पुनर्स्थापना गरिसके पछाडि झट्ट हुने परिवर्तनहरू के छन् त्यसो भए? के त्यति सजिलो छ राजसंस्था पुनर्स्थापना हुँदैमा के राजाको हातको छडीले जादुई छडी चलाएर नेपालमा आमूल परिवर्तन आउनुपर्ने हो या आउने हो भन्ने एक किसिमको युवाहरूको आवाज छ। अब यही गणतन्त्रलाई सुदृढीकरण गरेर लैजाउँ, पुराना नेताहरूलाई परास्त पारौँ, नयाँ युगको सुरुवात गरौँ, अब युवाहरू चाहिँ अगाडि बढौँ भन्ने त एक किसिमको छुट्टै विद्रोह छ नि म्याम, छैन यही गणतन्त्रभित्र?
छ।
अब त्यसलाई अस्वीकार गर्ने?
अब कस्तो छ भनेदेखि युवाहरूको कुरा पनि त्यो अहिले उहाँहरूले गरिरहेको कुरा पनि स्वाभाविक हो, तर यही गणतन्त्रमै आएर चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने यहाँ कुनै पनि सिस्टमहरू राम्रा छैनन्, सबै भ्रष्टाचार र तस्करमा मुछिएका छन्। यो सिस्टम चाहिँ जरैदेखि फाल्ने हो। यो फालिसकेपछि सबै नयाँ तरिकाले आइसकेपछि मात्रै देश, जनता र राष्ट्रको चाहिँ राम्रो हुन्छ। यो अब अहिले जनता के अरे युवाहरूले जेसुकै जतिसुकै गणतन्त्रलाई आधुनिक बनाए पनि जे गरे पनि हुँदैन।
त्यसो भए अब तपाईँको कुरामा चाहिँ अब के त आन्दोलन गर्नु पर्यो? केही राजावादी राष्ट्रवादीहरूले भनेका छन् आत्मसमर्पण गर्छन् भनेर। यी नेताहरूले हिजो 50 लाख टाउको मूल्य तोकिँदा त नडराएकाहरूले आत्मसमर्पण गर्छन् भनेर चक्कु देखाएर डराउने प्रचण्ड त होइनन्, हुन त होइनन् नि। अहिलेसम्मको तपाईँहरूको आन्दोलन, तपाईँहरूको बाहिरी पर्यावरण यो हेर्दा त एउटा चक्कु मात्रै देखाएको अवस्था छ। यो हिसाबले त गणतन्त्रवादी नेताहरू दिँदैनन्। अब भोलि विद्रोह नै गर्ने हो त्यसो भए
अब यो समयले मागेको कुरा हो हैन।
के माग्यो समयले?
समयले त अब राज संस्था मागो, राजा मागो, देशको गार्जेन मागो,
धमिलो पानीमा माछा मार्न खोजेको आरोप लगाइरहेछन् यति बेला।
त्यो त तिनीहरूले नि जानेका होलान् नि। तिनीहरूले धमिलो पानीमा माछा मारे कि सङ्लो पानीमा मर्छ माछा भन्ने कुरा तिनीहरूलाई थाहा होला। जो उनीहरू चाहिँ अब होस हवास गुमिसकेको अवस्थामा, बौलाएको अवस्थामा होइन,
बर्खाको बाढीमा बल्छी थापेको भन्छन् नि अहिले।
उनीहरू चाहिँ बौलाएर उनीहरूलाई मन लागेका मन नलागेका त्यो होसका बेहोसका कुरा गरिरहेका छन् उनीहरू चाहिँ। त्यो अवस्था आएको हो।
भनेको पछिल्लो समय नेपालको अवस्थामा चाहिँ अब राजसंस्था पुनर्स्थापना भन्दा गणतन्त्रलाई सुदृढीकरण भन्ने सवाल तपाईँलाई स्वीकारोक्ति छैन।
स्वीकारोक्ति छैन। हामीलाई राज संस्था नै चाहिएको छ। अब हामी राज संस्थाकै पक्षमा लडेका हौँ। हामी मात्रै होइन, अब सम्पूर्ण विश्वमा छरिएका नेपाली जनताहरू पनि सबै राज संस्थाकै पक्षमा छन्। गणतन्त्रबाट दिक्क वाक्क भइसकिसके। यो गणतन्त्रले केही दिएन जनतालाई, केही दिएन।
केही पनि दिँदैन।
अब हामीलाई चाहिँ एउटा राष्ट्र बचाउन, देश जोगाउन हामीलाई चाहिँ राजै चाहिन्छ, राष्ट्रै चाहिन्छ भन्नेतिर लागिसके। हिजोको अवस्थामा यी निरङ्कुश राणा शासन, निरङ्कुश तानाशाही के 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 भन्दै गरेको यी गणतन्त्रवादी नेताहरूले बोलिरहेको अवस्थामा अहिले चाहिँ उनीहरू चाहिँ जानिया राणा शासनभन्दा पनि तल्लो लेभलमा गएर काम गरिरहेछन्। जबकि मिडिया बन्द गरिदिने, फेसबुक बन्द गरिदिने, टिकटक बन्द गरिदिने, उनीहरूका कुराहरू, उनीहरूका तिता नमिठा कुराहरू मार्केटमा आइसकेपछिको कुरामा चाहिँ उनीहरूले हरेक कुरामा उनीहरूले चाहिँ बन्देज लगाउने, त्यस्तो पनि हुन्छ गणतन्त्रमा।
जहानिया राणा शासन।
हामीले दिएको वाक स्वतन्त्रतालाई तिमीहरू बोल्न पाएको छौ अरे, बोल्न पाएकोमा अधिकारमा किन हस्तक्षेप गरिरहेका छन् त? यिनीहरू त्यो बरु बौलाएर हो। अब यिनीहरूको अन्त्य भइसकेको छ।
बोल्न पायो भन्दैमा जे पाइदिए बोल्नु त भएन नि।
यो कसले जे पाए त्यही बोलेको छ, देखेको कुरा बोलेका छन्, लेखेका कुरा बोलेका छन्, नलेखेर नदेखेका कुराहरू त कसैले पनि बोलेका छैनन्। उनले चाहिँ के अरे मरिचको रुख हुन्छ भन्दा मिल्ने, मरिचको रुख जुन झापामा उम्रिन्छ, झापामा फल्छ मरिच, मरिचको त बडे मानको रुख हुन्छ, त बोल्दै गर्दा लाज शरम लाग्दैन? त्यही ठाउँमा आएर हुर्केर आएको मान्छेले मरिचको रुख हुन्छ भन्दा एउटा प्रधानमन्त्री जस्तो मान्छेले, एउटा बाउ जस्तो मान्छेले चाहिँ जनतालाई भन्ने त्यही हो। देखेको छैन, बुझेको छैन भनेदेखि त त्यही अनुसारको कुरा गर्नु पर्यो नि।
अब 15 गते विभिन्न ठाउँहरूबाट या विभिन्न तरिकाका आन्दोलनहरू छन् र दुर्गा प्रसाईले भने कि 15 गतेको आन्दोलन तेस्रो जनआन्दोलन हो, जनआन्दोलनको सुरुवात बिन्दु हो भने होइन।
हजुर हजुर
र उनी मात्रै होइन, अन्य सम्पूर्ण राजावादी राष्ट्रवादीहरूको भनिएको व्यक्तिहरूको पनि त्यो दिन आन्दोलन छ।
हजुर।
के त्यो दिनको आन्दोलनले के एउटा सङ्केत दिन सक्छ? 15 गते केही त्यस्तो चमत्कार हुन सक्छ?
सङ्केत त अस्ति श्री 5 महाराधिराज पोखराबाट काठमाडौँ
त्यो त पहिलो सङ्केतको रूपमा लिउँ, अब दोस्रो सङ्केत आउन सक्छ?
दोस्रो सङ्केत भने पनि हुन्छ, डराए पनि हुन्छ, भागे पनि हुन्छ, जे गरे पनि हुन्छ। सङ्केत अब नजिक नजिकै हो यो।
ए भनेको 15 गते पछाडि भागे पनि हुन्छ त्यसो भए।
अब सुरु गरे हुन्छ। अब जनता जागिसकेका छन्, अब रोकिनेवाला छैनन् होइन। अब आजित भइसकेका छन् यी नेताहरू, आफ्नै कार्यकर्ताहरूले पनि अब यी भ्रष्ट, यी तस्करै हुन् भनेर स्वीकार गरिसकेका छन्।
पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो कि भाइमारा, सुन तस्कर,
अब त्यो यो भन्दै
मूर्ति चोर
गर्दा त उनले
ले अझै शिर उठाउने, मसानमा सेलाइसकेका व्यवस्थालाई फेरि जगाउँछ, मसानका भूतहरू आउने,
यिनले बोलेको कुरा सुन्दा त लाज हुन्छ, घिन लाग्छ।
त्यही भन्नुभएको छ।
हेर्नु है, 17,000 मारेकोमा चाहिँ उनले 5,000 को स्वीकार गरेका छन्।
जिम्मा लिनु भएको छ।
आफैले बोलेका हुन्, हामीले त भनिनौँ नि।
त्यो हौसिएर भनेको उहाँले भन्छन् नि।
हौसिएर भने कि गरेर भनेका हुन् त त्यो त उनलाई थाहा होला नि। अब उनीहरूले बोलेको चाहिँ यथार्थ बोलेको चाहिँ हौसिएर बोले भनिदिनु हामीले स्वीकार गर्नुपर्ने। अनि राजालाई दाजु मारे, सुन चोरे, अहिले उहाँका कार्यकर्ताहरू नेता सांसदका छोराछोरी कहाँ छन्, कुन जेलमा छन्? 33 किलो सुन ल्याएर पित्तल बनाउने, 19 केजी सुन ल्याएर पित्तल बनाउने, भेपभित्र पैसा हालेर के अरे ऊ सुन हालेर तस्कर गर्ने हामी हो। अनि भाइ मारेको भनेर कलङ्कको टिका अर्कालाई लगाइदिने, एउटा अम्लाले अर्कोलाई अम्ला ठौराउँदै गर्दा चारवटा अम्लाले कसलाई देखाउँदैछ भन्ने कुरा पनि त्यो आफूलाई पनि थाहा हुनु पर्यो क्या।
भनेको अब तपाईँको अनुरूपमा चाहिँ गणतन्त्रको आयु त्यति धेरै लामो छैन।
छैन छैन, यो कमिलाको पखेटा पलाए जस्तै हो। कमिलाको जब पखेटा पलाउँछ त्यो सकिने अवस्थामा पलाउँछ। अहिलेको गणतन्त्रवादी
तर व्यवस्था जोगाउनको लागि हाम्रो रगत र बलिदानले जन्माएको व्यवस्था हो। आफ्नो बच्चालाई कसरी जोगाउनु पर्छ हामीलाई राम्रोसँग थाहा छ। अब परेको खण्डमा हामी कफन बाँधेर सडकमा निस्किन पनि तयार छौँ भनेर प्रचण्डले भनेको सुन्नुभयो होला यहाँले।
सुनिरहेछ। अब त्यो भाषै अब पहिलेको जस्तो भाषा छैन। उहाँले जुन 17,000 त्यो जुन क्रान्ति गरेर हत्या गरेर लिएर आउनुभएको गणतन्त्र सही तरिकाले सही ढङ्गले चलाउनु भएको थियो भने यो अवस्था आउने थिएन होइन। अहिले त उहाँले त त्यो बोलिराख्दाखेरि उहाँले सत्य बोलिराख्नु भएको छैन, उहाँ डराउनु भएको छ,
डराउनु भएको छ।
बौलाएरै बोलेको हो त्यो। हत्यारा तस्कर अर्कालाई भन्दैछन् जुन हामीले त्यो अब ज्ञानेन्द्र सरकारले चाहिँ दाइ मारेको हो भन्ने कुरामा चित्त नबुझ्ने कुराहरू छन् यहाँ। किन भन्नुहुन्छ भने त्यतिखेर कसको ग्रान्ड डिजाइनमा त्यो भएको हो भन्ने कुरा त्यतिखेर जुन प्रतिवेदनमा भ्रम फैलाइएको थियो जनताले त
ए त्यो भ्रम हो भने सत्य के हो म्याम भनिदिनुहोस् न।
त्यो मैले किन भनिराख्ने, जनताले सबले त्यही भन्दैछु म। त्यतिखेर भ्रम सामान्यभन्दा सामान्य जनताहरूले त्यो यो भ्रम हो भन्ने कुरा अहिले त बुझिसके।
सामान्य जनतालाई त थाहा छैन भनिदिनुहोस्।
त्यतिखेर उनीहरूले आँखामा छारो हालेका थिए होइन। अहिले चाहिँ सामान्य
त्यसो दरबार हत्याकाण्ड कसले गर्यो
जनतालाई सोध्नुपर्छ, जनताले बुझिसकेका छन् यही मान्छे हो, यही हो, यही संस्था हो, यसरी गरेको हो भनेर।
तपाईँको बुझाइमा? तपाईँको बुझाइमा?
अहिले हामीले व्यक्ति तोक्ने कुरा आउँदैन, त जनताले बुझिसकेका छन्। अब जति आँखा छोपे पनि, कान बन्द गरे पनि, लाटै भए पनि, इसारा गरेर पनि लाटो पनि बोल्छ क्या, कसले गरेको हो भनेर लाटो बोल्छ
ए लाटो बोल्छ अब।
बोल्छ,
ए भनेको राजतन्त्र आएपछि चमत्कार हुन्छ, लाटो पनि बोल्ने, डुँडा हिँड्ने हुन्छ।
लाटो बोल्छ। हुन्छ,
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।